दुःखमा नआत्तिने र सुखमा नमातिने, त्यो नैतिक शिक्षाको आधारमा म बढ्ने गर्छु।
हजुर, ब्यालेन्स्ड।
फेरि पनि राष्ट्रिय सभालाई वृद्धाश्रमै भनिदिनु भयो। राजाको यो पटकको सम्बोधन यो चान्चुने छ, यिनीहरूले कम आकलन गरिरहेछन्। हेर्नुहोस्, छिट्टै चाहिँ तपाईँको राजाको अर्को सम्बोधन आउँछ मिति तोकेर, त्यस पछाडि अब हामीले चाहँदा नचाहँदै पनि बङ्गलादेशको स्थिति होला है। राष्ट्रिय सभाका 25-30% सांसद चाहिँ 65 वर्ष माथिका रहेछन्। 284 सालको निर्वाचनमा भन्नुभयो क्या, 284 भने कहिले हो? हेर्नुहोस्, आफैले लेखा पनि पढ्न आउँदैन। सङ्घीय संसद तपाईँले भर्खर भन्नुभयो जुवारी खेल्ने ठाउँ भएको छ। हेर्नुहोस्, सांसदको काम त्यहाँ गएर चाहिँ धोती खोला खोला गर्ने पनि होइन। जनताले फेरि नेता आयो भने चाहिँ तपाईँको चाहिँ अब यो नेताबाट चाहिँ यो हाम्रो समस्या समाधान हुन्छ होला भनेर पत्याउनु पनि छोडिसके। यो चाहिँ जिउँदो सांसदले मात्रै भन्न सक्छ। हेर्नुहोस्, छोरा पुस्ताले त्यो कुरालाई चाहिँ तपाईँको चाहिँ पदसँग बार्गेनिङ गर्यो, पद खायो, तर नाति पुस्ताले आज खबरदारी गर्यो। एयरपोर्टमा तपाईँ बिहान जानुभयो भने त्यहाँ खुट्टा हाल्ने ठाउँ छैन, त्यो परिस्थिति छ। हेर्नुहोस्, तर यिनीहरूलाई चिन्ता छैन। आन्दोलनमा आउन सक्ने चाहिँ तपाईँको चाहिँ पाखुरा भएको यी दुई पुस्ते थरीका युवालाई देशबाट खेद्ने यिनीहरूको यो ग्रान्ड डिजाइन हो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको श्रीमती म त किसानको छोरी हो भनिदिनु पऱ्यो, हामीले पत्याउनु पऱ्यो। नेपालीलाई हात धुन सिकाउन पनि विदेशी एनजिओहरूले 25-27 अरब खर्च गरे भन्ने सुनेको छु कि मैले, हात धुन सिकाउन पनि। युएसएडले नेपालको बजेटभन्दा पनि बढी पैसा चाहिँ खर्च गरेको रहेछ, तर त्यो पैसा कहाँ गयो? नेपालका नेताहरूले के भनेका छन् भन्दा होइन, ट्रम्पले त युएसएडलाई चाहिँ करप्टेड भने हामीलाई भने होइन भनिरहेछन्। नेता त सचिँदैनन्, थाहा भइसक्यो त। आजभन्दा 30-35 वर्ष अगाडिको गोठालो, 37 वर्ष अगाडिको गोठालो आज कसरी चाहिँ तपाईँको दरबारको मालिक भयो भन्नुहोस् त? अनि त्यो हामीले कहाँ होच्या छ त भने क्या, हामीले होच्याएकै छैन नि तपाईँलाई। तर त्यो कसरी सम्भव भयो भने मात्रै हो। हामीले चप्पल लगाएर जेलबाट निस्केको खैदी दरबारको मालिक कसरी भयो भनेर मात्र प्रश्न गरे हो। करप्टेड हो थाहा छ, तर करप्सनलाई पनि ती लम्पट कार्यकर्ताले चाहिँ ताली बजाएर अनुमोदन गरिदिन्छन्। आफ्नो जीवनकाल त लम्पट बनाएर सिद्ध्यायो, उसको छोराछोरी नाति नातिलाको पुस्ताले पनि धिक्कार्ने गरी चाहिँ तपाईँको चाहिँ कुकर्म गरिरहेछन् क्या। युएसएडले पैसा रोकिदिने बित्तिकै यहाँ चाहिँ तपाईँको चाहिँ थाल खाउन भात खाउने परिस्थिति छ सङ्घीयमा। बालेन शाहलाई सिद्ध्याउनुको निमित्त बालेन शाहलाई यिनीहरूले प्रहार गरिरहेछन्, तर त्यो प्रहारको चोट अहिले ती गरिब निमुखाहरूमाथि परिरहेको छ। भोलि बालेन शाहले चाहिँ निर्णय गरेर तलब दिने बित्तिकै यिनीहरूले अख्तियारमा हालिहाल्छन्। हेर्नुहोस्, अलि अगाडि बढ्ने बित्तिकै यो अख्तियारमा हालिहाल्छन्। कर्मचारीबाट पनि बालेन शाहको विरोध गराउनको निमित्त क्या, हेर्नुहोस्, यिनीहरू यस्तो षड्यन्त्र गरिरहेछन्। आँसु लाग्दैन यिनीहरूलाई। बालेन शाह चाहिँ हाम्रो निमित्त चाहिँ तपाईँको भगवान सरी चाहिँ मेयर हो उहाँले भनिरहनु भएको छ मजदुरहरूले। सिंहदरबार पनि काठमाडौँ महानगरपालिकाभित्र छ, शीतल निवास पनि महानगरपालिकाभित्र छ, बालुवाटार महानगरपालिकाभित्र छ, संसद भवन महानगरपालिकाभित्र छ। अनि बालेन शाहले त्यसै भने हो सिंहदरबार अर्को पालिकामा लगेर सारे हुन्छ भनेर। राजाले जस्तै अब बालेन शाहले पनि जनतालाई आह्वान गर्नुपर्छ। ज्ञानेन्द्र शाहलाई जुन ढङ्गले यिनीहरूले चाहिँ दबाउने प्रयास गरे, अहिले बालेन्द्र शाहलाई पनि त्यही ढङ्गले चाहिँ असफल बनाउने र दबाउने प्रयास गरिरहेछन्। यिनीहरूले खाल निम्तिया हो कि के हो? आँखाको तारो 1 नम्बर रवि लामिछाने, 2 नम्बर बालेन शाह, 3 नम्बर कुलमान घिसिङ।
हजुर।
हेर्नुहोस्, यस्ता चाहिँ हरामीहरूले के भन्न भ्याए भन्दा अस्ति त्यो ग्रेनाइटमा चिप्लिएर मान्छेको कतिको खुट्टा हात खुट्टा भाँचिने हो भनेका छन्। तपाईँ गएर कुदेर गएर चाहिँ पानी चाहिँ त्यहाँ पोखेर चाहिँ उ गर्नुभयो भने पनि त्यहाँ चिप्लिँदैन रहेछ। अमरेश कुमार सिंह जस्तो मान्छे समेत बालेन शाहको विरोध गर्ने त्यो हैसियत छ अमरेश कुमार सिंहको? छौ त बालेन शाहलाई अरिङ्गाललाई जिस्कायो भने के हुन्छ? चान्चुने कुरा छैन। त्यसै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले भन्नुभएको होइन, उसलाई छुनु हुँदैन है, उसलाई छोयो भने त एउटा कुरा त कर्मचारी नै जान मान्दैन अरे काठमाडौँ महानगरपालिका भनेपछि मार खान पाइँदैन। बालेन शाहलाई असफल बनाउने र बालेन शाहलाई चाहिँ तपाईँको चाहिँ हेत तरिका यिनीहरूसँग काम गरेर नसक्ने रहेछ भनेर त्यो राजीनामा गराउने क्या, बाध्य भएर राजीनामा गराउने। हेर्नुहोस्, त्यो डिजाइन अन्तर्गत यो हो। यिनीहरू चाहिँ तपाईँको चाहिँ थुरुरु कामिसके। बच्चादेखि ज्येष्ठ नागरिकसम्मलाई सोध्नुहोस्, फलाना फलाना नेताको कुन कुन काण्ड भन्यो भने अहिले खर र भन्न सक्ने भइसक्यो। रवि लामिछाने जस्तो हिम्मतिलो छोरोहरू, जिउँदो छोरोहरू सत्तामा गयो भने त हामीलाई यिनीहरूले बाँकी छोड्दैनन्। छुलछुली मुतिसक्यो नि, छुलछुली मुतिया हो यो भनेको। एउटा स्टाफले तेरो देशको भन्दा हाम्रो चाहिँ यो युनिभर्सिटीको चाहिँ बजेट धेरै छ भनिदियो, हेर्नुहोस्, भिखारी भनिदियो। त्यो नुनदेखि सुनसम्म चाहिँ दक्षिणको निर्भर छ। हेर्नुहोस्, उता उत्तरले गर्न छोडिसक्यो। प्रविधिमा त अमेरिकालाई पनि उछिन्ने ढङ्गको आउँछ उहाँहरूको घोषणापत्र। हेर्नुहोस्, तारै होटलमा आउँछ घोषणापत्र। को चाहिँ लेन्डुप दोर्जे बन्ने हो, कसको हातबाट सुम्पिने हो भन्ने मात्रै कम्पिटिसन छ यहाँ। अहिले जुन ढङ्गले आन्दोलनहरू भइरहेको छ यसलाई चान्चुने नमान्नुहोस्। हेर्नुहोस्, राजेन्द्र महतो, अमरेश कुमार सिंह, उपेन्द्र यादवहरू लगायतका नेताहरू चाहिँ अघिल्लो दिन गएर, 2-3 दिन अगाडि गएर त्यहाँका जनतालाई उत्तेजित बनाइसके पछाडि टिकापुर काण्ड भयो भनेर एउटा टेलिभिजनको मैले चाहिँ त्यो रिपोर्टै चाहिँ सुनिरहेको थिएँ हिजो। योगेश भेटाएको श्रीमती र ईश्वरी पौडेलले 20-25 लाखमा किनेको जग्गा 36 करोडमा बेच्यो भनेर पनि आइरहेछ।
हो।
त्यो छानबिन गर्न पर्छ पर्दैन राज्यले। म सुन्दैछु त्यो 68 करोडमा बिक्री भएको लाइसेन्स भन्ने छ। हेर्नुहोस्, लाइसेन्स मात्र 68 करोड, म्याद गुज्रिसकेको परियोजना र अर्कोलाई हस्तान्तरण गरेर नमिल्ने भनेको छ त्यहाँ। प्रष्ट तपाईँ त्यो सम्झौता पढ्नुहोस्। थाहा हुँदा हुँदै किन चन्द्र ढकालले किने, चन्द्र ढकाललाई पनि कानुनी दायरामा ल्याउनु पर्यो। यहाँ त भ्रष्टाचारको चाङ छ। यो जुनीमा गरेको पाप नै बुढेसकालमा भए पनि यही जुनीमा भोग्नुपर्छ। मिटिङ गर्छन् गर्छन् गर्छन्, लास्टमा चाहिँ राजाको नजिक म हो भन्ने चाहिँ त्यो भाष्य सिर्जना गर्छन्। राजाको दाहिने हात त म पो त, राजाले मेरो हात यसरी समातेका छन्, मैले नमस्कार गर्दाखेरि कहाँ उमेरको हिसाबले नि म पो त। 25वटा सिट हुँदाखेरि कमल थापाले के हेरेर बसेको हेर्नुहोस्, ऊ सरकारमा जानुहुन्थ्यो त्यति बेला। भन्नलाई राजा चाहिन्छ भन्ने, धर्मनिरपेक्ष चाहिँ तपाईँको होइन धर्मसापेक्ष हुनुपर्छ हिन्दू राष्ट्र भन्ने, अनि गएर राष्ट्रपतिसँग शपथ ग्रहण गर्ने, यिनीहरू नै मुख्य बाधक हो जसले चाहिँ नेपालमा राष्ट्रता आउन दिँदैन। मेरै दाना पानी खाने अनि मेरै विरुद्धमा चाहिँ यिनीहरू लागिरहेछन् भन्ने कुरा त्यो राजाले पनि बुझिसक्यो। अहिले राष्ट्रता चाहिने हो कि होइन? हो। हिन्दू अधिराज्य सहितको चाहिँ तपाईँ हो कि होइन? हो। फलानाले नेतृत्व गर्न तयार छ कि छैन? छ भने पनि टक्क त्यहाँ राख्ने, छैन भन्ने बित्तिकै भक्क लात्त हानेर त्यहाँ निर्मल निवासबाट लहटिहाल्ने क्या।
स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
संसद अहिले सत्ता पक्ष र प्रतिपक्षको नोकझोक गर्ने ठाउँ बनेको छ र सत्ता पक्ष र प्रतिपक्षको यो नोकझोकमा आज प्रतिपक्ष रासोपाका सांसद हरि ढकालले सत्ता पक्ष नेताहरूमाथि रवि लामिछानेलाई जस्तो मुद्दा चलाई टाउको लुकाउने ठाउँ पाउँदैनन् भनेर उहाँले स्पष्ट रूपमा आज संसदमा गर्जेर भनिदिनु भएको छ। यो विषयलाई यहाँले के भन्नुहुन्छ?
अब हेर्नुहोस्, पुराना दलहरू जसले आजसम्म पटक पटक, एक पटक होइन, दुई पटक होइन, तीन पटक, चार पटक, पाँच पटक र पाला कुरेर छैठौँ पटक समेत प्रधानमन्त्रीको अपेक्षा गरिरहेछन्, त्यो चाहिँ तपाईँको चाहिँ दाउपेचमा यिनीहरू लागिरहेछन्।
हजुर हजुर
र यिनीहरू कतिसम्मको भन्दा हरि ढकाल, ज्ञानबहादुर शाहीहरू यिनीहरू जन्मिनुभन्दा पहिला मन्त्री भइसकेकाहरू। हेर्नुहोस्, अझै रासोपाको त अधिकांश सांसदहरू जन्मिनुभन्दा पहिल्यै यिनीहरू सांसद र मन्त्री भइसकेकाहरू हुन्। हेर्नुहोस्, र यिनीहरूले आजसम्म देशलाई जुन हालतमा पुर्यायो त्यो कुरा चाहिँ यी हजुरबा पुस्ता र रासोपाका सांसदहरू नाति पुस्ता, छोरा पुस्ताले त्यो कुरालाई चाहिँ तपाईँको चाहिँ पदसँग बार्गेनिङ गर्यो, पद खायो, तर नाति पुस्ताले आज खबरदारी गर्यो। हेर्नुहोस्, र आज मेरै निर्वाचन क्षेत्र चितवन क्षेत्र नम्बर 1बाट नेकपा एमालेको उपाध्यक्ष पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेलाई हराएर चाहिँ निर्वाचित भएर आएका माननीय हरि ढकालले सङ्घीय संसदमा प्रष्ट बुझ्ने भाषामा आज त्यो उहाँले बोलेको क्लिप सामाजिक सञ्जालमा यति सेयर भएको छ कि सबैले चाहिँ थम्ब अप गरेको छ क्या।
हजुर हो
हेर्नुहोस् यसरी। र उनले त्यहाँ प्रश्न के भनेका छन् भन्दा, यदि हाम्रो पार्टीको सभापति रवि लामिछानेलाई जस्तै विभिन्न चाहिँ तपाईँको चाहिँ प्रकरण जोडेर आजसम्म जति काण्डहरू तपाईँहरूले घटाउनु भएको छ त्यो काण्डहरूको राम्ररी अनुसन्धान गर्ने हो भने तपाईँहरूले यो समाजमा मुन्टो चाहिँ तपाईँको चाहिँ लुकाउने ठाउँ पाउनुहुन्न।
हो
त्यस कारणले गर्दा 84मा हामी पहिलो दल भएर आउँछौँ, त्यति बेला यी सबै कुराको हिसाब किताब हुन्छ, त्यो नग्दा नग्दी हुन्छ, तपाईँहरू त्यति बेला भुक्तानी दिन तयार भएर बस्नुहोस् भनेर जो उहाँले चाहिँ आज भन्नुभएको छ, यो चाहिँ जिउँदो सांसदले मात्रै भन्न सक्छ। हेर्नुहोस्, र आज जति पनि चाहिँ तपाईँको सांसदहरूले आफ्नो भनाइराख्नु भएको छ, चाहे ज्ञानबहादुर शाहीको कुरा गर्नुहोस्, उहाँले त आज फेरि पनि राष्ट्रिय सभालाई वृद्धाश्रमै भनिदिनु भयो।
हो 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 हो
हेर्नुहोस्, र राष्ट्रिय सभाका सांसदहरूले पनि वृद्धाश्रमकै चाहिँ भूमिका निर्वाह गर्नुभयो। विधेयक पनि नपढिकन, त्योभित्र भएको ऐन नियम पनि चाहिँ तपाईँको चाहिँ नपढिकन उनीहरूले विधेयक पास गरे। हेर्नुहोस्, त्यति मात्रै होइन, अब अहिले सामाजिक सञ्जालमा आइरहेछ, हेर्नु तपाईँले हेर्नुभयो भने राष्ट्रिय सभाका 25-30% सांसद चाहिँ 65 वर्ष माथिका रहेछन्, 30-40% सांसद।
हजुर
हेर्नुहोस्, 65देखि 76-77 वर्षसम्मका चाहिँ सांसदहरू त्यहाँ राष्ट्रिय सभामा रहेछन्। तपाईँले अस्ति सुनिहाल्नुभयो होला, वामदेव गौतमले राजाको विषयमा अभिव्यक्ति दिँदाखेरि आफैले लेखेर लगेको कुरा पनि, आफैले कागजमा लेखेर लगेको कुरा पनि यति बाक्लो चस्मा लाउँदा पनि उहाँले 284 सालको निर्वाचनमा भन्नुभयो क्या।
हो।
284 भनेको कहिले हो? हेर्नुहोस्, आफैले लेखा पनि पढ्न आउँदैन। अहिले 2081 छ, अब चुनाव चाहिँ 2084मा हो भन्ने कुरा समेत उनलाई हेक्का छैन।
हो।
भनिसके पछाडि जब मान्छे 70 वर्ष कट्छ नि, यो चाहिँ साइन्टिफिक रिजन पनि छ क्या।
हजुर।
70 वर्ष कटिसके पछाडि उसको चाहिँ स्मरण शक्ति कम हुँदै जान्छ। हेर्नुहोस्, उसको आँखाको चाहिँ त्यो पावर कम हुँदै जान्छ, कान सुन्न छोड्दै जान्छ, गन्ध थाहा पाउन छोड्दै जान्छ, जुन जुन अङ्गहरूले चाहिँ काम गर्न पर्ने थियो त्यो अङ्गहरू बिस्तारै निष्क्रिय हुँदै जान्छन्। हो त्यही अन्तर्गत उनको त्यो मस्तिष्कले पनि बिस्तारै काम गर्न छोड्दै गएछ। किन भन्दा 284 भने पछाडि त यो जो कुरा होइन। हेर्नुहोस्, अर्को कुरा भनेको आँखाले पनि ठहर्न छोडेछ। यति टाढा राखेर बाक्लो चस्मा लाएर हेर्दा पनि उनले 2084 लेखा पनि त्यो जिरो फालेर बोल्ने भनिसके पछाडि अनि त्यो वृद्ध आश्रम नभएर के हो त?
हजुर।
अनि जनताको छोराछोरीलाई चाहिँ 65 कटेपछि वृद्ध भत्ता खाएर बस, सामाजिक सुरक्षा भत्ता भन्ने, अनि आफू चाहिँ फेरि सांसदको जागिर खान जाने। अनि सांसदको जागिर पनि सिधा बाटोबाट खाए त हुन्छ नि, चोर बाटोबाट, घुमौरो बाटोबाट। हेर्नुहोस्, त्यसरी खान मिल्छ? अनि हारेकाहरू चाहिँ तपाईँको चाहिँ कति लोभी पापी यिनीहरू के। हेर्नुहोस्, यति यिनीहरू लोभी छन्, यिनीहरू यति पापी छन् कि यिनीहरूले चाहिँ पटक पटक चाहिँ तपाईँको चाहिँ हार्दा पनि बार्गेनिङ गरी गरी तेरो पार्टीको नि हारेको सांसद छ, हाम्रो पार्टीको नि चाहियो, त्यहाँ पनि बार्गेनिङ। हेर्नुहोस्, हारेकाहरूलाई पनि सांसद बनाउन त्यहाँ पनि बार्गेनिङ गरेर चाहिँ यिनीहरूले खाइरहेछन्। त्यस कारणले गर्दा आज माननीय हरि ढकालले यी पुराना पार्टीका चाहिँ नेताहरूलाई, सांसदहरूलाई मुखभरिको जवाफ दिनुभएको छ।
हो।
अब यो जवाफले पनि उहाँहरू चेत्नु भएन भने उहाँहरूको चाहिँ तपाईँको चाहिँ हरि ढकालले भने जस्तै 84 सालको रासपा एक नम्बरको पार्टी भए पछाडि उहाँहरूको चाहिँ बास जेलमा हुन्छ। हेर्नुहोस्, त्यो नजिक छ।
हजुर।
त्यस कारणले गर्दाखेरि म त के देख्छु भन्दा अब यस्ता कुराहरू दैनिक आइरहेको छ। हेर्नुहोस्, सङ्घीय संसद तपाईँले भर्खर भन्नुभयो जुवारी खेल्ने ठाउँ भएको छ। हेर्नुहोस्, सङ्घीय संसद भनेको त कानुन बनाउने ठाउँ हो, विधायकहरूको काम के भन्नुहोस् त?
हो। जनताका मुद्दाहरू लिएर जाने ठाउँ हो।
जनताको मुद्दा, जनजीविका, हेर्नुहोस् कहाँ भ्रष्टाचार भएको छ त्यसलाई कसरी चाहिँ निर्मूल गर्ने, होइन, कहाँ चाहिँ तपाईँको चाहिँ महँगी बढेको छ, कृषकले कस्ता कस्ता चाहिँ तपाईँको चाहिँ सेवा सुविधा पाउन पर्ने हो, पाएका छन् कि छैनन् भनेर छलफल हुने पो ठाउँ हो त। तर प्रतिनिधि सभा पनि बार्गेनिङ ठाउँ गर्ने ठाउँ, राष्ट्रिय सभा पनि बार्गेनिङ गर्ने ठाउँ बनाए यिनीहरूले।
हजुर।
हेर्नुहोस्, खालि जोड घटाएको कुरा गर्ने, एकले अर्कालाई चाहिँ छेडा हान्ने, होइन, धोती खोलाखोल गर्ने, खालि चाहिँ तपाईँको के भन्दा सत्ता पक्षकोले सत्ता जोगाउने कुरा मात्रै गर्ने, प्रतिपक्षले चाहिँ तपाईँको चाहिँ सत्ता पक्षले गरेका चाहिँ काम कारबाहीहरू जो थियो त्यसलाई चाहिँ नङ्ग्याउने काम चाहिँ भइरहेको छ अहिले।
हजुर।
तर यो ठिक छ, यो त तपाईँ हामी जस्तो बाहिर बसेको बौद्धिकले चाहिँ के भन्ने हो भन्दा सत्ता पक्षको भूमिका नि ठिक भएन, प्रतिपक्षको भूमिका नि ठिक भएन है भनेर औँला ठडाउने हामीले हो।
हजुर।
सङ्घीय संसदमा होइन क्या, सांसदको काम त्यहाँ गएर चाहिँ धोती खोलाखोल गर्ने पनि होइन। बाहिर बसेको नागरिक समाज छ, हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ बौद्धिक वर्ग छ, होइन, उहाँहरूले चाहिँ तपाईँको प्रश्न चिन्ह उठाउने हो र सरकारले त्यो कुरालाई गम्भीर रूपमा लिएर चाहिँ त्यसमा आफूले करेक्सन गरिहाल्ने हो। तर अब यही ढङ्गले चाहिँ तपाईँको मुलुक चल्न सक्छ त अब, किन भन्दा त्यहाँ त सबै सेलिब्रेटी बन्ने। हेर्नुहोस्, होडबाजी छ क्या, को चाहिँ तपाईँको सङ्घीय संसदमा भित्र गएर चाहिँ तपाईँको ठुलो स्वरमा कराउने अनि बाहिर आएर चाहिँ पत्रकारहरूमाझ चाहिँ तपाईँको चाहिँ त्यो प्रिपेयर गरेर जाने रहेछन् अनि सेलिब्रेटी ढङ्गले चाहिँ आफूलाई प्रस्तुत गर्ने। सांसदहरू सेलिब्रेटी सांसद हुने होइन क्या, सांसद भनेको त जनताको काम गर्ने जनप्रतिनिधि हो।
हजुर।
आज यिनीहरूले हो त त्यसका हो, तर आज यिनीहरूले एकजना पनि चाहिँ तपाईँको चाहिँ सांसद अहिले पछिल्लो समयमा जनताको कुरा लिएर जाँदैन जो सत्ता पक्षमा छ।
जनताबाट निर्वाचित हो, जनताको मुद्दा लिएर जानुपर्ने हो।
प्रतिपक्षमा बसेकोले जनताको कुरा लिएर गएका छन् तर उनीहरूको सुनवाई हुँदैन। हेर्नुहोस्, त्यहाँ गएर एकछिन बोलिन्छ, 2 मिनटको समय हुन्छ, हेर्नुहोस्, तर त्यो कुरा के हुन्छ भन्दा रेकर्डमा चाहिँ रहन्छ, त्यो व्यवहारमा जाँदैन, कहिले पनि कार्यान्वयन हुँदैन। अनि यिनै चाहिँ तपाईँको चाहिँ सत्ता पक्षका ठुला नेताहरू विभिन्न सार्वजनिक कार्यक्रममा जान्छन् अनि तिनै चाहिँ सङ्घीय संसदमा बोलेका कुराहरूलाई कटाक्ष गर्छन् अनि चाहिँ कर्मकाण्डी रूपमा चाहिँ मैले हो यही गर्ने हो भन्ने जस्तो त्यो चाहिँ जनतालाई यिनीहरूले सुनाइरहेका हुन्छन्। अनि तल बसेका चाहिँ लठुवाहरूसँग चाहिँ गोटा ताली बजाइदिन्छन्। हेर्नु यस्तो छ प्रवृत्ति। त्यस कारणले गर्दाखेरि अब राजा आज पनि स्याङ्जा जिल्लामा मठ मन्दिर चाहिँ तपाईँको चाहिँ दर्शन गर्ने, पूजाआजा गर्ने कामहरू भइरहेको छ।
हो हो
बरु राजा बरु जनतामा गए हुनुहुन्छ पछिल्लो समय।
हजुर
हेर्नुहोस्, जनता चाहिँ तपाईँको चाहिँ के कस्ता समस्या छन्, जनताका पिरमर्काका कुराहरू के के छन्, जनताका गुनासाहरू के छन्, के के कुराहरू सम्बोधन भएको छ भनेर बरु जनताले, राजाले जनताको घर घरमा गएर यी सबै कुरा बुझ्ने काम भएको छ।
हो, जनलहर पनि त्यस्तै छ, राजा आउन् देश बचाऊ भनेकै छन्।
तर जनलहर पनि त्यही ढङ्गले आइरहेको छ र जनताले फेरि नेता आयो भने चाहिँ तपाईँको चाहिँ अब यो नेताबाट चाहिँ यो हाम्रो समस्या समाधान हुन्छ होला भनेर पत्याउनु पनि छोडिसके। त्यही कारणले गर्दाखेरि अब जनता पनि बरु राजा आउँदा चाहिँ के हुन्छ कि भनेर चाहिँ राजालाई चाहिँ भेट्न जाने, आफ्नो चाहिँ कुरा राख्ने गरिरहेछन्। तर यिनीहरू चाहिँ तपाईँ हामीले थाहा पाइहाल्नु।
राजालाई हिलो छ्याप्ने काम भएको छ। आज संसदमा उभिएर माओवादी सांसद रेखा शर्माले पार्टी खोलेर राजनीतिमा आई प्रधानमन्त्री बन्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनौती दिनुभयो।
अब यस्तो के अहिलेका यी कोही टिका लाएर आएका, कोही टिकट किनेर आएका, जनतालाई सोझा साझा जनतालाई मासु भात खुवाएर होइन, भत्ता दिएर, भोट किनेर, बुथ कब्जा गरेर, हेर्नुहोस् म त दान होइन, म त लुटानबाट निर्वाचित भएर आएकाले यो देश बनाएको सन्तान राजालाई चाहिँ तपाईँको चाहिँ यो किसिमको चुनौती दिने चाहिँ यो हास्यास्पद कुरा हो। हेर्नुहोस्, राजा पहिलो कुरो पूर्व पश्चिम उत्तर दक्षिण हुँदै हुँदैन, राजा राजा नै हो।
धेरै चुरीफुरी नगर्नु भने भन्नु उहाँले।
हेर्नुहोस्, अनि दोस्रो कुरो भनेको राजा संसारकै इतिहास तपाईँले हेर्नुभयो भने यिनीहरूलाई इतिहास पढाउनु पऱ्यो क्या। राजाले पार्टी खोलेर चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री भएको इतिहास छैन। हेर्नुहोस्, बरु तिमीहरूमा त्यो लोभी पापी चाहिँ हुन्छ, त्यो ठाउँ देखाएको छौँ हामीले। तपाईँहरूमा चाहिँ राष्ट्रपति भइसके पछाडि नै राष्ट्रिय राजनीतिमा आउनु खोज्ने, उपराष्ट्रपति भइसके पछाडि नै सरकारको सेवा सुविधा नि खाने, राष्ट्रिय राजनीतिमा आउने होइन, फेरि चाहिँ पार्टीको अध्यक्ष र प्रधानमन्त्रीको लोभ गर्ने, यो चाहिँ राष्ट्रपतिमा देखिया छ। तर राजामा त्यो लोभी पापी भन्ने कुरा देखिया छैन। हेर्नुहोस्, र अर्को कुरो भनेको चाहिँ राजा भनेको राजै हो नि। हेर्नुहोस्, अनि उहाँहरूले जे निर्देशन गर्यो त्यो अनुसार चाहिँ तपाईँको राजाले व्यवहार गर्दै जाने हो र राजाको यो पटकको सम्बोधन यो चान्चुने छ, यिनीहरूले कम आकलन गरिरहेछन्। हेर्नुहोस्, यही ढङ्गले उहाँहरूले चुनौती दिँदै जानु हो भने छिट्टै चाहिँ तपाईँको राजाको अर्को सम्बोधन आउँछ मिति तोकेर। त्यस पछाडि अब हामीले चाहँदा नचाहँदै पनि बङ्गलादेशको स्थिति होला है, कोर्स करेक्सन समयले माग गरिसक्यो। हेर्नुहोस्, कोर्स करेक्सन र यो व्यवस्था परिवर्तनको कुरा अब समयले माग गरिसक्यो। जनता यो सबै कुरा चाहिँ अब चाहिँ टाउकोमा राखेर भारी बनाएर बस्न सक्ने अवस्थामा छैन। हेर्नुहोस्, जति बोकिसके जनताले। हेर्नुहोस्, अब करिब करिब लाख ऋण पुगिहाल्यो एकजनाको टाउकोमा, देशको टाउकोमा 26 लाख 26 खर्ब 11 अर्ब।
हो, ग्रेट लिस्टमा परिसक्यो नेपाल।
हेर्नुहोस् त, देशको ऋण 26 खर्बबाट पनि नाग्यो, 26 खर्ब 11 अर्ब अहिले। हेर्नुहोस्, हामी अस्तिसम्म 21 22 23 भन्दैछौँ, त्यो परिस्थिति पुग्यो। उता चाहिँ तपाईँको चाहिँ ग्रे लिस्टमा पऱ्यो नेपाल।
हो, ग्रेट लिस्टमा परिसक्यो नेपाल।
हेर्नुहोस्, अब ग्रे लिस्ट पछाडि कहाँ पुग्ने हो भन्ने कुरा यिनलाई त्यो पनि हेक्का छैन क्या, कोही पनि चिन्ता नै छैन, देश भाँडमा जाओस् क्या। हेर्नुहोस्, पार्टी कार्यालय बन्न पर्यो, नेता बन्न पर्यो होइन, आफ्ना कार्यकर्ता बन्न पर्यो, नजिकका ठेकदारहरू चाहिँ तपाईँको उनले काम पाउन पर्यो, चाहे त्यो वन मासेर हुन्छ कि प्राकृतिक स्रोत साधन दोहन गरेर हुन्छ कि होइन, कानुन संशोधन गरेर भने पनि आफ्नोलाई पोस्न पर्यो। देश भन्ने कुरा भाँडमा जाओस्, जनता भन्ने कुरा भाँडमा जाओस् भन्ने यिनीहरूलाई परिसकेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि तपाईँ के मान्नुहोस् भन्दा अहिले हामी यहाँ बाहिर बस्दा बस्दै दुई तिनवटा चाहिँ तपाईँ अन्तर्राष्ट्रिय विमान चाहिँ उड्यो।
हजुर
हेर्नुहोस्, त्यो अन्तर्राष्ट्रिय चाहिँ तपाईँको विमान कुनै पनि विमान चाहिँ तपाईँको चाहिँ एक सिट पनि खाली गरेर उडेको छैन। हेर्नुहोस्, कि त्यो चाहिँ गल्फ कन्ट्री गएको छ कि युरोप अमेरिका गएको छ, दैनिक ओसारेको छ, ओसारेको छ। हेर्नुहोस्, एयरपोर्टमा तपाईँ बिहान जानुभयो भने त्यहाँ खुट्टा हाल्ने ठाउँ छैन, त्यो परिस्थिति छ। हेर्नुहोस्, तर यिनीहरूलाई चिन्ता छैन। यिनीहरू त के गर्न चाहन्छन् भन्दा यो बौद्धिक वर्ग र आन्दोलनमा आउन सक्ने चाहिँ तपाईँको चाहिँ पाखुरा भएको यी दुई चाहिँ थरीका युवालाई देशबाट खेद्ने यिनीहरूको यो ग्रान्ड डिजाइन हो। हेर्नुहोस्, पहिलो यिनीहरूले कृषकमाथि चाहिँ तपाईँको चाहिँ प्रहार गरे। हेर्नुहोस्, कृषि कुनै पनि किसान चाहिँ तपाईँको मन लाएर कृषि पेसा गर्ने ठाउँमा छैन, किन भन्दा मल बिउ पनि पाउँदैन, त्यहाँ सहुलियत पनि छैन। सहुलियत कसले पाउँछ भन्दा अरबपतिले पाउँछ। हेर्नुहोस्, अरबपतिलाई किसान भनिदिनुपर्छ। प्रधानमन्त्री चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको श्रीमती म त किसानको छोरी हो भनिदिनु पऱ्यो, हामीले पत्याउनु पऱ्यो।
हजुर,
हेर्नुहोस्, र कता कता ढिकी चाहिँ घन्च्याङ घन्च्याङ गरेको फोटो पनि आयो, भिडियो पनि आयो। हेर्नुहोस् त, अब हामीले किसानको छोरी भनिदिनु पऱ्यो।
हो।
हेर्नुहोस्, अनि अब चाहिँ तपाईँको व्यापारीहरू जो छ अरबपति छन्, उनीहरू पनि चाहिँ तपाईँको कृषि कर्ममा लागेका छन्। अब उनीहरूलाई हामीले किसानको छोरा भनिदिनुपर्छ। हेर्नुहोस्, हाम्रो बुवा त, हाम्रो हजुरबुवा त किसानको छोरो थियो, हामी पनि किसानको छोरो हो भनेर भनिदिनुपर्छ। तर जो वास्तविक किसान छ त्यो वास्तविक किसान पलायन भइसक्यो। हेर्नुहोस्, उसको चाहिँ कृषि पेसा गर्दा गर्दै सम्पूर्ण खेतबारी गइसक्यो। अन्तिम विकल्प चाहिँ उसले अब दुवै कतारमा गएर झम्पा लाने भन्दा बाँकी छैन।
तर यहाँ कृषि क्रान्तिको नाममा पैसा आउँदो रहेछ अमेरिकाबाट।
हो, ल हेर्नुहोस् त,
कृषि क्रान्तिको नाममा, संहिताको नाममा, धर्मनिरपेक्षताको नाममा त्यत्रो पैसा आएको रहेछ।
ल हेर्नुहोस्, ल हेर्नुहोस् त, त्यति मात्रै हो र यहाँ त नेपालीलाई हात धुन सिकाउन पनि विदेशी एनजिओहरूले 25-27 अरब खर्च गरे भन्ने सुनेको छु कि मैले, हात धुन सिकाउन पनि।
कृषिमा पनि हेर्नुहोस् त,
हेर्नुहोस्, नेपालीलाई त हात धुनदेखि लिएर खान लाउन, स्वास्थ्य होइन, आफ्नो स्वास्थ्यको टेक केयर गर्नुपर्छ, यी सबै कुरा सिकाउनु पर्ने, खोप लाउनु पर्छ भन्ने कुरा यो सबै सिकाउनु पर्ने। हेर्नुहोस्, यी विभिन्न शीर्षकमा, चाहे स्वास्थ्य भन्नुहोस्, शिक्षा भन्नुहोस्, खानेपानी भन्नुहोस्, होइन, हात धुने कार्यक्रम भनिहालेँ मैले, खाने, कृषि, पोषण, होइन, बालबालिका कुराहरू छ, सेभ the children भनेको छ, नर्वे भनेको छ, सेभ the children US भनेको छ, कति संस्थाहरू छन्।
कृषि।
हेर्नुहोस्, यी सबै संस्थाबाट चाहिँ पैसा आउने रहेछ। तर त्यो पैसा 70% त जुन देशले दिया हो त्यो देशमै फिर्ता हुन्छ। किन भन्दा तिनका कर्मचारीहरू हुन्छन्, उनीहरूले चाहिँ डलरमा तलब खान्छन्, 20,000 30,000 50,000 मासिक डलर। हेर्नुहोस्, त्यो 70% हुँदै जान्छ। बाँकी भएको 30% मध्ये 25% यही रिङ रोडभित्र हुन्छ। त्यो 25%मा 10% तारे होटलको बिल तिर्दैमा सिक्दिन्छ। हेर्नुहोस्, होइन, बाँकी तलब भत्ता खान्छन्, 5% मुस्किलले चुहेर सम्बन्धित क्षेत्रमा पुग्छ। त्यहाँ पनि अब स्थानीय नेताहरू छ, तिनीहरूले खाँदाखेरि त्यो जुन चाहिँ तपाईँको चाहिँ लक्षित वर्ग छ, त्यो लक्षित वर्गमा भनेको 2-3% पुग्ने हो। हेर्नुहोस्, अनि त्यो पुगेको पैसाले अनि कहाँ काम देखिन्छ त? हेर्नुहोस् त, आज जस्ता तस्तै छ। युएसएडले नेपालको बजेटभन्दा पनि बढी पैसा चाहिँ खर्च गरेको रहेछ। हेर्नुहोस्, आजसम्म हेर्ने हो भने, तर त्यो पैसा कहाँ गयो? अनि जुन क्षेत्रमा चाहिँ लगानी गर्न आवश्यकै थिएन, धर्म परिवर्तन गर्नको निमित्त लगानी गर्नुपर्छ, त्यो त आफ्नो इच्छाको कुरा हो नि। तपाईँलाई धर्म परिवर्तन गर्न मन लाग्यो भने कसरी प्रलोभनमा पारेर तपाईँ धर्म परिवर्तन गर्ने हो र भने क्या? त्यो त सनातनदेखि आएको चलिआएको धर्म, त्यो संस्कार संस्कृति जो छ त्यो त तपाईँले परिवर्तन गर्न सक्नु नै हुन्न नि, होइन? त्यो त एउटा अमिट छाप हो नि, धर्म भनेको त्यस्तो चिज हो। तर यहाँ जात जाति जुदाउन, धर्म परिवर्तन भनेको छ, देश टुक्र्याउने भनेको छ, होइन, विभिन्न चाहिँ जात जातिको विभिन्न प्रदेश भनेको छ, त्यो नाममा समेत अरबौँ पैसा ल्याउने र त्यो पैसा पनि झम पार्ने। हेर्नुहोस्, र त्यो पैसा पनि सबै चाहिँ तपाईँको चाहिँ अधिकांश पैसा यी रिङ रोडभित्र थन्किने। अनि चाहिँ जो नायके छ उस चाहिँ 2 रोपनी 4 रोपनीको कम्पाउन्डमा चिल्लो गाडी चढेर चाहिँ उसले आलिसान जिन्दगी चाहिँ निर्वाह गर्ने, त्योभन्दा अरू केही पनि रहन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब अहिले अमेरिकाले चाहिँ तपाईँ हामीले सुनिहाल्यौँ, ट्रम्प आफैले चाहिँ नेपालको नामै लिएर करप्टेड भनिदियो।
हो हो,
अब नेपालका नेताहरूले
शङ्कर दाहालले सबै बेली विस्तार लाउनु भएको छ भिडियो मार्फत।
ल हेर्नुहोस् त, अब त्यस्तो प्रश्न भनेको कुरालाई पनि नेपालका नेताहरूले के भनेका छन् भन्दा होइन, ट्रम्पले त युएसएलाई चाहिँ करप्टेड भने हामीलाई भने होइन भनिरहेछन्, त्यसरी स्पष्टीकरण दिइरहेछन्। त्यस कारणले गर्दा अब यिनीहरूलाई जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ नेपाली जनताले मूल्याङ्कन गर्नुपर्ने थियो र नेपाली जनताले चाहिँ सजाय गर्नुपर्ने थियो, त्यो सजाय गर्न नसकेको कारणले गर्दाखेरि आज हामीले दुःख पाएछौँ। त्यही भएर म के भन्छु भन्दा अहिले पनि मेरो चाहिँ चेतनाको स्तर र सचेत हुनपर्ने भनेको र सच्चिन पर्ने भनेको नेपाली जनता नै हो क्या।
हजुर,
नेता त सच्चिँदैनन्, थाहा भइसक्यो त। हेर्नुहोस्, कतिपटक हेरौँ भन्नुहोस् त, 6 पटक 7 पटक निर्वाचन लडेर आइसके, जितेर आइसके, हिजोको यिनको अवस्थाको कुरा सुनिहाल्यौँ हामीले, होइन? प्रधानमन्त्रीकै त्यो पुस्तक विमोचनको दिन उहाँकै श्रीमतीले भनिहाल्नुभयो, होइन, मेरो श्रीमानलाई चाहिँ ठुला ठुला नेताहरूले पनि गोठालो भनेर होच्याए, अल्छी गोठालो, हेर्नुहोस् है, अल्छी गोठालो अनि पहिलेदेखिको उटपट्याङ होइन भनेर चाहिँ तपाईँको चाहिँ अरूले भने, तर मलाई गर्व छ, गोठालोलाई मैले अपनाएँ, मैले श्रीमान माने भनेर चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीकै श्रीमतीले भन्नुभएको छ।
हो हो, गोठालो अल्छी भनेर भन्ने गर्थे, सक्रिय नेता भन्नुभयो उहाँले विश्वकै। हो।
भनिसके पछाडि आजभन्दा 30-35 वर्ष अगाडिको गोठालो, 37 वर्ष अगाडिको गोठालो आज कसरी चाहिँ तपाईँको दरबारको मालिक भयो भन्नुहोस् त।
उहाँ आफैले भन्नुभएको छ नि, हिजो चप्पल लगाएर जेलबाट निस्केको कैदी आज प्रधानमन्त्री भयो भने होच्याउँछन् भनेर।
अब हेर्नुहोस् त, अनि त्यो हामीले कहाँ होच्या छ त भने क्या, हामीले होच्याएकै छैन नि तपाईँलाई। तर त्यो कसरी सम्भव भयो भने मात्रै हो। हामीले चप्पल लगाएर जेलबाट निस्केको कैदी दरबारको मालिक कसरी भयो भनेर मात्र प्रश्न गरे हो। अब त्यसको पनि तपाईँले जवाफ दिनुभयो अस्ति श्रीमतीको चाहिँ यो पेन्सनको पैसाले भन्नुभयो होइन, अब कति सालमा किन्नु भएको हो।
हो।
अब फेरि तपाईँकै सहपाठीहरूले भने सुन्दैछु म, अब पेन्सनकै पैसाले त्यत्रो सम्भव हुन्छ त, मान्छेले सोसल मिडिया लेखिरहेछन्। त्यो भन्यो भने त आजसम्म चाहिँ राष्ट्र ब्याङ्कमा कति कर्मचारी, हजारौँ कर्मचारी आयो होला, सबैको त्यस्तै दरबार छ त। त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँहरू चाहिँ सच्चिने छाँटकाँट देखिया छैन, जनता सच्चिन पर्ने हो।
हजुर।
त्यसले गर्दा जनताले सच्चिने एउटा वे तयार गरेका छन्, तर पूर्ण रूपमा अझै पनि जनता नसचिएको कारणले गर्दा फेरि पनि हामीले यो दुःख बेहोर्न परेको छ। त्यस कारणले गर्दा यो देशको भाग्य र भविष्य यो खाडलमा जानुको मुख्य चाहिँ तपाईँको चाहिँ दोषी भनेको, बाधक भनेको चाहिँ पार्टीका लम्पट कार्यकर्ताहरू हो।
हजुर। हजुर।
यसरी चाहिँ उहाँहरूले जनतालाई दिउँसै चाहिँ तपाईँको रात पार्दा पनि, दिउँसै चाहिँ तपाईँको ढाँट्दा पनि ती लम्पट कार्यकर्ताहरू ताली बजाइदिन्छन्, त्यसलाई अनुमोदन गरिदिन्छन्। ढाँटेको कुरालाई कसैले अनुमोदन गर्नुहुन्छ ताली बजाएर? भित्र आफूलाई थाहा छ मेरो नेताले ढाँट्यो भनेर, मेरो नेता करप्टेड हो त्यहाँ पनि थाहा छ। व्यक्ति एउटा व्यक्तिको मात्रै कुरा होइन, यहाँ दर्जनौँ नेताको कुरा छ, करप्टेड हो थाहा छ, तर करप्सनलाई पनि ती लम्पट कार्यकर्ताले चाहिँ ताली बजाएर अनुमोदन गरिदिन्छन्।
हजुर।
त्यो मुख्य बाधक चाहिँ यो लम्पट कार्यकर्ता हो। अब यिनलाई कसरी सुधार गर्ने? यिनलाई सुधार केन्द्रमा हालेर पनि नहुने होला। हेर्नुहोस् त, यिनीहरू आफै नसचिएसम्म यिनीहरू चाहिँ छेडी नेताको चाहिँ तपाईँको चाहिँ गुलामी गरिसके पछाडि, नेताको चाकडी गरिसके पछाडि, नेताको चाहिँ तपाईँको चाहिँ त्यही ढङ्गले स्वागत गरे पछाडि चाहिँ भोलि हामी पनि चाहिँ नेता हुन पाउँछौँ होइन, हाम्रो पनि चाहिँ तपाईँको चाहिँ अवसरको ढोका खुल्छ भनेर उहाँहरू जसरी लागिरहनु भएको छ, हो यो लाग्ने लम्पट पुस्ताले चाहिँ आफ्नो जीवनकाल त लम्पट बनाएर सिद्ध्यायो, उसको छोराछोरी नाति नातिलाको पुस्ताले पनि धिक्कार्ने गरी चाहिँ तपाईँको चाहिँ कुकर्म गरिरहेछन् क्या। त्यस कारण आज यो समस्या सिर्जना भइरहेछ।
हजुर।
त्यस कारणले गर्दाखेरि अब यो जे जे घटनाक्रमहरू अहिले आइरहेको छ होइन, एकैपटक चाहिँ तपाईँको चाहिँ ग्रे लिस्टको कुरा आयो होइन, यता भ्रष्टाचारको कुराहरू आइरहेको छ, उता हो हेर्नुहोस् उता चाहिँ त युएसएडको चाहिँ तपाईँको त्यत्रो चाहिँ धर्मान्तरको कुरा आयो होइन, यो चाहिँ सङ्घीयताको नाममा त्यत्रो अरबौँ पैसा खर्च गरेको कुरा आयो।
हो। अमेरिकी राष्ट्रपतिको कुरा आयो,
आखिरी यो धर्म निरपेक्ष र सङ्घीयता त तपाईँ हाम्रो एजेन्डा होइन रहेछ नि त। यो हामीले पटक पटक भनेको थियो नि,
सबै आयातित रहेछ भन्ने कुरा देखियो, सबै कुरा आयातित रहेछ भन्ने कुरा देखियो।
हो यो हामीले पटक पटक भनेको थियो। किन भन्दा म आफै 62-63को आन्दोलनमा हरेक दिन, त्यो 19 दिनको आन्दोलनमा हरेक दिन जसो चाहिँ तपाईँको चाहिँ मैदानमा उत्रेको मान्छे हो क्या। त्यति बेला एक दिन पनि चाहिँ यो धर्मनिरपेक्षता र सङ्घीयताको कुरा थिएन हेर्नुहोस्, र राज संस्थाको अन्त्यको कुरा पनि थिएन क्या। सक्रिय राज संस्थाको अन्त्य भनेको थियो त्यहाँ हेर्नुहोस्, पूर्णतः राज संस्थाको अन्त्य भन्ने पनि थिएन। तर आन्दोलनले एउटा रूप लिइसके पछाडि यिनीहरूले चाहिँ तपाईँको चाहिँ विदेशीलाई आयात गरे, अनि विदेशीले पनि यी नेताहरू बिकाउ छन्, यिनीहरूलाई सजिलै किन्न सकिन्छ। हेर्नुहोस् यिनीहरू चाहिँ तपाईँको चाहिँ आफूलाई चुनाव खर्च, हेर्नुहोस् श्रीमतीलाई चाहिँ तपाईँको चाहिँ लजिस्टिक लाइफ, छोराछोरीलाई स्कलरसिप भइसके पछाडि यिनीहरूले चाहिँ देश भन्दैनन् है, यिनीहरूलाई यत्तिको मात्रै प्यारो छ। त्यस कारणले गर्दा यिनीहरूलाई सजिलै किन्न सकिन्छ भन्ने त्यो रिडिङ गरेको विदेशीले च्याप्पै चाहिँ तपाईँको यिनीहरूलाई समात्यो र धर्मनिरपेक्षता सङ्घीयता यहाँ घुसायो।
हजुर।
अझै सङ्घीयता पनि अब यिनीहरू अहिले नै भनिरहेछन्, 8 पनि हुनसक्छ, 5मा झर्न पनि सक्छ, यो चाहिँ तपाईँको चाहिँ आवश्यकताको आधारमा गर्ने कुरा भनेर अहिले पनि बोलिरहेछन्। यिनै चाहिँ बाबुराम भट्टराईहरू त त्यति बेला पनि 13वटा 15वटा समेत चाहिँ तपाईँको सङ्घीयताको माग गर्थे। किन चाहियो त्यत्रो सङ्घीयता भन्नुहोस् त? अब अहिले देखिएन, अब युएसएडले पैसा रोकिदिने बित्तिकै यहाँ चाहिँ तपाईँको चाहिँ थाल खाउन भात खाउने परिस्थिति छ सङ्घीयमा। हेर्नुहोस् केन्द्रमा पनि त्यस्तै छ, प्रदेशमा पनि त्यस्तै छ, स्थानीय तहमा हुँदा हुँदा प्रमुख कार्यकारी समेत नपठाएर यिनीहरूले पाप गरिरहेछन्।
हो हो। बालेन शाहले अहिले प्रमुख प्रशासकीय अधिकृत पाउनु भएको छैन, सरकारले नपठाएर त्यहाँका कर्मचारीले तलब पाएका छैनन्, भत्ता पाएका छैनन्, काम गर्ने सरसफाइ गर्ने कर्मचारी कसैले पनि पैसा पाएको अवस्था छैन।
आज मैले सोसियल मिडियामा एउटा भिडियो हेर्दै थिएँ,
हो, आज ज्ञानेन्द्र शाहले संसदमा कुरा उठाउनु भयो विषयमा।
हेर्नुहोस् कत्रो ठुलो यिनीहरूले अपराध गरेको छ भन्दा बालेन शाहलाई सिद्ध्याउनुको निमित्त बालेन शाहलाई यिनीहरूले प्रहार गरिरहेछन्, तर त्यो प्रहारको चोट अहिले ती गरिब निमुखाहरूमाथि परिरहेको छ। आज मात्रै सरसफाइ गर्ने मजदुरहरू जो दैनिक सडक बढाएर छन् होइन, फोहोर उठाउन आउँछन्, उनीहरूको चाहिँ तपाईँको चाहिँ तलब रोकिने बित्तिकै घर भाडा चाहिँ तिर्नुपर्छ।
हो
हेर्नुहोस्, जान आउन चाहिँ तपाईँको चाहिँ पैसा खर्च हुन्छ, बालबच्चा पढाउन पर्छ, बिहान बेलुका खान पर्छ, एक दिन ढिला भए पनि चिठी आइहाल्छ, घरपेटीले निस्कि भनिहाल्छ। ऊ त्यस्तो चाहिँ तपाईँको चाहिँ तल्लो तहको मजदुरहरू जो छन् उनीहरूको समेत चाहिँ तपाईँको चाहिँ तलब रोकिरहेको छ अहिले। हेर्नुहोस्, कार्यकारी प्रमुख नभइकन कुनै पनि निर्णय हुनै पाउँदैन। अब भोलि बालेन शाहले चाहिँ निर्णय गरेर तलब दिने बित्तिकै यिनीहरूले अख्तियारमा हालिहाल्छन्। हेर्नुहोस्, अलि अगाडि बढ्ने बित्तिकै यो अख्तियारमा हालिहाल्छन्। त्यही गर्दा अब कर्मचारीबाट पनि बालेन शाहको विरोध गराउनको निमित्त क्या हेर्नुहोस् यिनीहरू यस्तो षड्यन्त्र गरिरहेछन्। अब त्यो सफाइ मजदुरहरू 1500 2000को सङ्ख्यामा कति छ, उनीहरूले तलब 2 महिना भयो पाएन भनेर आज धरधरी रोइरहेको थियो।
हो
यो आँसु लाग्दैन यिनीहरूलाई?
हो।
हेर्नुहोस् त, त्यो सफाइ मजदुर भनेको त तल्लो तहको त्यो 18-20 हजार तलब खान्छ।
अनि महेन्द्र ज्ञानेन्द्र शाहीले पनि आज संसदमा उभिएर काठमाडौँ महानगरलाई प्रमुख प्रशासकीय अधिकृत नगराएर यो के गर्न खोजेको भनेर प्रश्न गर्नुभयो। पाप लाग्ला भनेर त उहाँले पनि भन्नुभएको छ संसदमा उभिएर।
अब हेर्नुहोस्, यो अति भइसके पछाडि सफाइ मजदुरहरूले नि यो कुरा प्रष्ट बुझाएर रहेछन्।
हजुर।
आज त्यहाँ भन्दै थिए कि यो सरकारले किन यस्तो गरे होला, राम्रो मान्छे महानगरमा आएको यो सरकारले देख्न सकेन, जसले राम्रो गर्छु भन्छ त्यसलाई चाहिँ तपाईँको यसरी नै चाहिँ सजाय दिइरहन्छ सरकारले। त्यस कारणले गर्दाखेरि हामीले 2 महिना भयो तलब पाएको छैनौँ, तर बालेन शाह चाहिँ हाम्रो निमित्त चाहिँ तपाईँको भगवान सरी चाहिँ मेयर हो उहाँले भनिरहनु भएको छ मजदुरहरूले। भनी भोलि तिनै मजदुरहरूले आज जुन चाहिँ तपाईँको चाहिँ औजारहरूले चाहिँ लिएर सफाइ मजदुरमा चाहिँ उनीहरू खटिरहेछन् होइन, कोदालो साबेल बेल्सा चाहिँ तपाईँको कुचो के के हो ती चाहिँ तपाईँ औजार लिएर सिंहदरबार घेर्न गयो भने के हुन्छ? हेर्नुहोस्, तिनै औजार लिएर बालुवाटार घेर्न गयो भने के हुन्छ? अनि जुन चाहिँ तपाईँको सिंहदरबार पनि काठमाडौँ महानगरपालिकाभित्र छ, शीतल निवास पनि महानगरपालिकाभित्र छ, बालुवाटार महानगरपालिकाभित्र छ, संसद भवन महानगरपालिकाभित्र छ। अनि बालेन शाहले त्यसै भने हो सिंहदरबार अर्को पालिकामा लगेर सारे हुन्छ भनेर। अनि सिंहदरबार र बालुवाटारले एकजना उपसचिव लेभलको प्रमुख कार्यकारी अधिकृत काठमाडौँ महानगरपालिकालाई दिन सक्दैन भने बालेन शाहले तुरुन्त एक्सन लिनुपर्छ कि अब चाहिँ जनतालाई बालेन शाहले पनि राजाले जस्तै अब बालेन शाहले पनि जनतालाई आह्वान गर्नुपर्छ, जनताको साथ लिनुपर्छ।
हजुर
हेर्नुहोस्, यहाँ ज्ञानेन्द्र शाहलाई जुन ढङ्गले यिनीहरूले चाहिँ दबाउने प्रयास गरे, अहिले बालेन्द्र शाहलाई पनि त्यही ढङ्गले चाहिँ असफल बनाउने र दबाउने प्रयास गरिरहेछन् यिनीहरूले। तर मलाई लाग्छ यिनीहरूले खाल निम्तिया हो कि क्या हो? हेर्नुहोस्, किन यसरी चाहिँ तपाईँ यिनीहरू चाहिँ उत्तेजित भइरहेछन्, दुई तिहाईको दम्ब किन यिनीहरूसँग छ यस्तो होइन? यो दम्बले मान्छेलाई कहाँ पुर्याउँछ होइन? त्यस कारणले गर्दाखेरि उहाँहरूले राम्रै चाहिँ तपाईँको चाहिँ फर्मल एजुकेसन नगरे पनि बाह्य पुस्तकहरू त राम्रै पढ्नु भएको छ नि। हेर्नुहोस्, बढी तानाशाही भयो भने त्योले उसलाई कहाँ पुर्याउँछ, कुन भड्खालामा हाल्छ भन्ने कुरा उहाँहरूले प्रष्ट थाहा छ नि यो कुरा त।
हजुर
तर उहाँहरू त्यही बाटोमा हुनुहुन्छ। किन यो बाटोमा उहाँहरू गइरहनु भएको छ, किन बालेन शाहलाई असहयोग गरिरहनु भएको छ? हेर्नुहोस् त, अहिले आँखाको तारो 1 नम्बर रवि लामिछाने, 2 नम्बर बालेन शाह, 3 नम्बर कुलमान घिसिङ।
हजुर।
हेर्नुहोस्, कुलमान घिसिङको अब यही हप्ता कि अर्को हप्ता यिनीहरूले जागिर खाँदैछन् भन्ने कुरा अहिले आइरहेको छ, बहसको विषय बनिरहेछ।
हो हो
हेर्नुहोस्, जुनसुकै हालतमा कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हुत्याउने रे, गल्यात्याउने रे।
हो।
हेर्नुहोस्,
हिजो मन्त्री परिषदको बैठकबाटै कुलमान घिसिङलाई हटाउने तयारी छ भन्ने समाचार आयो। अन्तत हो हो
आइसक्यो हरेक मन्त्री परिषदको बैठकमा खालि कुलमान घिसिङको विषय चाहिँ पहिलो एजेन्डा बन्छ अरे। प्रधानमन्त्रीज्यू, कुलमान घिसिङलाई आजै हटाउनु पर्यो, भोलि नै हटाउनु पर्यो, हाम्रो मान्छे राख्नु पर्यो। हेर्नुहोस्, अब अहिले हुँदा हुँदा त अब गोपी हमालले समेत त्यस पछाडि हर्क साम्पाङ अनि मेरो पालो हो भनेर नेताहरूले नै मलाई फोन गरिरहेछन् भनेर गोपी हिमालय समेत बोलिरहेछन् यो विषयमा। हेर्नुहोस्, भनिसके पछाडि अब यिनीहरूलाई त राम्रो मान्छे त देख्नै भएन क्या। हेर्नुहोस्, करप्टेड भयो भने यिनीहरूले चाहिँ त्यसलाई स्वीकार गर्ने, किन भन्दा त काले काले मिलेर खाउँ भाले गर्न पर्ने। तर चाहिँ जसले चाहिँ करप्सनलाई निर्मूल पार्छु भन्छ, एउटा लयमा काम गर्न अगाडि बढ्छ, काम देखाउँछ, रिजल्ट देखाउँछ। आज हेर्नुहोस् चाहिँ तपाईँको न्यु रोड कस्तो छ होइन, दरबार मार्ग चाहिँ ग्रेनाइट ओछ्याएर कति टलक्क टल्केको छ।
हजुर
अब यस्ता चाहिँ हरामीहरूले के भन्न भ्याए भन्दा अस्ति त्यो ग्रेनाइटमा चिप्लिएर मान्छेको कतिको खुट्टा हात खुट्टा भाँचिने हो भनेको छन्। तपाईँ गएर कुदेर गएर चाहिँ पानी चाहिँ त्यहाँ पोखेर चाहिँ उ गर्नुभयो भने पनि त्यहाँ चिप्लिँदैन रहेछ। त्यो किसिमको ग्रेनाइट रहेछ। हेर्नुहोस्, उच्च स्तरको छ त्यो। हेर्नुहोस्, टिलिक्क टल्केको छ। तर यिनीहरूलाई बालेनले जे गर्यो त्यसमा विरोध गर्नुपर्ने छ। हेर्नुहोस्, उता मधेसकाले विरोध गरिरहेछन्। हेर्नुहोस्, आम जनताले समर्थन गरिरहेछन् ती टाउकेहरू।
हो, अमरेश कुमार सिंह नागिना यादवले संसदमा उभिएर बालेन शाह तानाशाही हो भनेर प्रश्न गरे।
हेर्नुहोस् त, अमरेश कुमार सिंह जस्तो मान्छे समेत बालेन शाहको विरोध गर्ने त्यो हैसियत छ अमरेश कुमार सिंहको। अमरेश कुमार सिंहको पछाडि कति जनता छ अनि बालेन शाहको पछाडि कति जनता छ त्यो यिनीहरूले बुझेको छ। छौ त बालेन शाहलाई अरिङ्गाललाई जिस्कायो भने के हुन्छ, अरिङ्गाललाई जिस्कायो भने के हुन्छ, त्यो हालत हुन्छ बालेन शाहलाई जिस्कायो भने। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चान्चुने कुरा छैन। त्यसै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले भन्नुभएको होइन, उसलाई छुनु हुँदैन है, उसलाई छोयो भने त यिनीहरूलाई कठालामा समातेर टुटीखेलमा ल्याएर घिसार्छ, घिसार्छ क्या, साँच्चै घिसार्छ। त्यति बेला कुनै पनि शक्तिले त्यहाँ रोक्न सक्ने तागत हुँदैन।
हजुर,
तर तिनै बालेन शाहलाई असफल बनाउनुको निमित्त
प्रमुख प्रशासकीय अधिकृत पठाइएको छैन सरकारले अहिलेसम्म।
पठाइएन। एकजना चाहिँ के एम परियार के परियार एउटा पठाइएको थियो। हेर्नुहोस्, कति राम्रो केमिस्ट्री मिलेको थियो उहाँहरूको उपसचिव, उहाँ पनि यङ नै हुनुहुन्थ्यो। तर यो सरकार आउने बित्तिकै उसलाई मन्त्रालयमा तानेर अर्को आफ्नो मान्छे पठायो। त्यो पठाइसके पछाडि त्यो चाहिँ नक्सा पासको विवादित विषय आयो होइन, भ्रष्टाचार गर्यो भन्ने कुरा आयो, त्यहाँ अनियमितता भयो भन्ने कुरा आयो। त्यस पछाडि कानुन विभागका पनि कर्मचारी त्यहाँ जान छोडे, प्रमुख प्रशासनिक अधिकृत पनि जान छोडे महानगरपालिका। हेर्नुहोस्, अनि तपाईँहरूको यस्तो दुई तिहाई बलियो सरकार छ, कस्तो हास्यास्पद कुरा क्या, यति बलियो सरकारले एउटा कर्मचारी पनि महानगरपालिकामा खटाउन सक्दैन अनि खुट्टी देखेर चाल पाइएन।
खटाउन नसकेको कि खटाउन नचाहेको होला हेमन्तजी खास?
होइन, यो दुइटै कुरा हो। हेर्नुहोस्, दुइटै कुरा हो। एउटा कुरा त कर्मचारी नै जान मान्दैन अरे काठमाडौँ महानगरपालिका भनेपछि माल खान पाइँदैन। बालेन शाहले चरीघाटीमा समातेर ग्राप्प पारिहाल्छन्, माल खान थाल्यो भने ऊ अस्ति कारबाहीमा परेन कतिजना, कानुन विभागको सबै भोलिपल्ट टाप। हेर्नुहोस्, प्रमुख प्रशासनिक अधिकारी टाप, जानै नमान्ने। अब अर्को भनेको चाहिँ अब उहाँहरूले आफ्नो मान्छे त्यहाँ पठाउनु पर्ने, काङ्ग्रेसलाई आफ्नो मान्छे पठाउनु पर्ने होला, एमालेलाई आफ्नो मान्छे पठाउनु पर्ने। हेर्नुहोस्, यो हानथापले गर्दाखेरि पनि त्यहाँ प्रमुख प्रशासनिक अधिकृत यिनीहरूले पठाउन सकेका छैन। यो नियतमै खोट छ यिनीहरूको। हेर्नुहोस्, यो दुई कारणमध्ये जुन कारणले यिनीहरूले नपठाएको भए पनि यिनीहरूको नियतमै खोट भएर नपठाएको होइन भने चाहिँ 27-28 अरबको बजेट छ। अब चाहिँ तपाईँको चाहिँ यही समयमा जति काम गर्नुपर्ने छ यही चाहिँ सुक्खा समयमा गर्नुपर्छ। सडकको पिचदेखि लिएर सबै कामहरू बर्खामा केही गर्न सकिँदैन। हेर्नुहोस्, अब यति बेलै चाहिँ तपाईँको प्रमुख प्रशासनिक अधिकृत छैन, कर्मचारीले तलब खाना पानी पाएको छैन, विकास गर्ने ठाउँमा चाहिँ तपाईँको चाहिँ बजेट छुट्याउन सकेका पनि छैन। हेर्नुहोस्, अनि ठेकदारहरूलाई भुक्तानी गर्न पनि सकेका छैन। अब काम अलपत्र हुँदैन। अनि के गर्ने भन्दा महानगरपालिकाले देख्यौ त काम अलपत्र भन्ने फेरि विरोध गर्न लगाइहाल्ने। हेर्नुहोस्,
भनेपछि बालेन शाहलाई असफल बनाउने यो हत्कण्डा हो त्यसो भए ग्रान्ड।
ग्रान्ड डिजाइन बालेन शाहलाई असफल बनाउने र बालेन शाहलाई चाहिँ तपाईँको चाहिँ हेत्तरिका यिनीहरूसँग काम गरेर नसक्ने रहेछ भनेर त्यो राजीनामा गराउने के, बाध्य भएर राजीनामा गराउने। हेर्नुहोस्, त्यो डिजाइन अन्तर्गत यो हो यो, तर बालेन शाह चाहिँ तपाईँको चाहिँ यिनीहरू जस्तो यिनीहरूले चाहिँ तपाईँको सानातिना चाहिँ बाधा अडचन गऱ्यो भन्दैमा चाहिँ त्यो चाहिँ जनताबाट खुइलिने अथवा राजीनामा दिएर चाहिँ बाहिरिने त्यो तहको मान्छे होइन। त्यस कारणले गर्दाखेरि बालेन शाहले अब एकपटक सरकारलाई अनुरोध गर्नुपर्छ चिठी लेखेर, भएन भने जनतालाई आह्वान गर्नुपर्छ क्या। अब राजाले जस्तै बालेन शाहले पनि जनतालाई आह्वान गर्ने, ल सिंहदरबार घेर्न आऊ, 32 वडाका जनता काठमाडौँ महानगरपालिकाभित्रको मैले कुनै पनि विकास निर्माण काम गर्न पाइनँ, बजेट प्रशस्त छ, सरकारले चाहिँ तपाईँको मलाई समस्यामा पार्यो, काममा अवरोध सिर्जना गर्यो भनेर 32 वडालाई हेर्नुहोस् बालेन शाहले आह्वान गर्ने हो भने बालेन यो 32 वटाको मान्छे भइपुग्छ क्या यिनीहरूलाई चाहिँ त्यहाँ सिंहदरबार लहट्न भने। अनि कर्मचारीले पनि सरकारले जे भन्छ त्यही त्यही जिउ हजुर गरेर बस्नुहुन्छ। नेपाल सरकारको सचिव छैन, मुख्य सचिव छैन, यिनीहरूको भूमिका हुँदैन।
अनि सरकारले कोही मान्छे नपठाउने, कोही हटाउन खोज्ने, बालेन शाहलाई प्रमुख प्रशासनिक अधिकृत नपठाउने, कुलमान घिसिङलाई हटाउन खोज्ने, सरकारको रणनीति चाहिँ के रहेछ?
अनि त्यही भएर हो, त्यही भएर त भनेको हो यिनीहरू चाहिँ तपाईँको चाहिँ थुरुरु कामिसके। हेर्नुहोस्, अब यिनीहरू चाहिँ विकल्पै पाएको छैनन् क्या, के गरेर हामी चाहिँ बस्ने हो भनेर यिनीहरूले विकल्पै पाएको छैन, त्यो सोच्नै सकेका छैन। हामीले अर्को सम्पत्ति कमाइहाल्यौँ, जनताले भ्रष्टाचार चाहिँ तपाईँको छ्याङ छ्याङती थाहा पाए। हेर्नुहोस्, हरेक चाहिँ जनतालाई बच्चादेखि ज्येष्ठ नागरिकसम्मलाई सोध्नुहोस् फलाना फलाना नेताको कुन कुन काण्ड भन्यो भने अहिले खर र भन्न सक्ने भइसक्यो। हेर्नुहोस्, बरु नर्सरी पढ्ने बच्चालाई कखरा आउँदैन होला, यी नेताहरूको काण्ड सोध्यो भने खर र भनिदिन्छ। हेर्नुहोस्, कहरा भने जस्तो भनिदिन्छ। हेर्नुहोस्, त्यो भइसक्यो। ज्येष्ठ नागरिकको पनि दिमागमा के परिसक्यो, छापै भइसक्यो कि फलाना नेताको फलाना काण्ड, फलाना नेताको फलाना काण्ड, फलाना काण्ड मिलाउने यिनीहरूले यस्तो चाहिँ म्याच फिक्सिङ गरेको, त्यो सबै थाहा भइसक्यो। हेर्नुहोस्, अनि त्यस पछाडि साँच्चीकै बालेन जस्तो रियल हिरोहरू र रवि लामिछाने जस्तो हिम्मतिलो छोरोहरू, जिउँदो छोरोहरू सत्तामा गयो भने त हामीलाई यिनीहरूले बाँकी छोड्दैनन्। किन भन्दा यिनीहरूले थाहा पाइसके, यिनीहरूले भनी पनि सके। प्रचण्ड र रविले शाहीकालमा चाहिँ राजाले शेरबहादुर देउवालाई चाहिँ मध्यरातमा चाहिँ गिरफ्तार गरे जस्तो हामीलाई गर्न थालिसके पछाडि सत्ता परिवर्तन गर्नु पर्यो त यिनीहरूले भनिसके, छुलछुली मुतिसके नि, छुलछुली मुतिया हो यो भनेको। हेर्नुहोस्, डरले। त्यसले गर्दा त्यो हाउगुजीले यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ लखटिरहेको छ। हेर्नुहोस्, त्यो दिमागमा घर बनाइसक्यो हाउगुजीले। त्यसो यिनीहरू चाहिँ के बोल्ने के नबोल्ने पनि यिनीहरूको ठेगान छैन, जे पनि बोलिरहेको हुन्छन्। हेर्नुहोस्, उता चाहिँ तपाईँको चाहिँ देशभित्र यो परिस्थिति छ, छिमेकीहरूबाट त्यस्तै चाहिँ रुष्टता छ। हेर्नुहोस्, कुनै पनि छिमेकीले चाहिँ नेपाललाई अब सहयोग दिने कुरा, हामीले दिएको सहयोग चाहिँ सम्बन्धित ठाउँमा पुग्छ र हामीले भने अनुरूपको काम हुन्छ भन्ने कुरा पनि पत्याउन छोडिसके होइन। ट्रम्पले चाहिँ तपाईँको भ्रष्टाचारी भनिसके।
हो
हेर्नुहोस्, भारतले ऊ भिखारी भनिदिइसक्यो।
हो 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 हो, तेरो कलेज, तेरो देशको बजेटभन्दा हाम्रो कलेजको बजेट बढी छ भन्ने अवस्था आयो।
एउटा कलेजको चाहिँ देशैले भने त होइन भनिदियो। हेर्नुहोस्, भारत देशैले त भने होइन, तर अमेरिका त देशैले भनिदियो नि। ट्रम्प भनेको त अमेरिका हो। हेर्नुहोस्, त्यहाँको त कार्यकारीले नै भनिदियो कि नेपाल भ्रष्टाचारी हो। हेर्नुहोस्, अब एउटा कलेजले, एउटा युनिभर्सिटीको चाहिँ एउटा चाहिँ क्लर्कले चाहिँ तपाईँको म्यानेजमेन्ट चाहिँ हेर्ने चाहिँ एउटा स्टाफले तेरो देशको भन्दा हाम्रो चाहिँ यो युनिभर्सिटीको चाहिँ बजेट धेरै छ भनिदियो। हेर्नुहोस्, भिखारी भनिदियो। हेर्नुहोस्, हामीले नदिकन तिमीहरूले के खान पाउँछौ भनिदियो। सत्य कुरा पनि हो। फेरि चामलै तिमीबाट ल्याउनुपर्छ, नुन त्यहीँबाट ल्याउनुपर्छ। हेर्नुहोस्, हामी खुर्सानी पनि उत्पादन गर्न सक्दैनौँ, त्यो पनि त्यहीँबाट ल्याउन पर्छ। त्यो नुनदेखि सुनसम्म चाहिँ दक्षिणको निर्भर छ। हेर्नुहोस्, उता उत्तरले गर्न छोडिसक्यो। हेर्नुहोस्, आजसम्म तपाईँ हामीले चाहिँ यो सरकार बनिसके पछाडिको यो पछिल्लो समयमा हेर्नुहोस्, चिनले कहीँ कतै चाहिँ नेपालको सन्दर्भमा चाहिँ उसले मुख खोलेको देखिँदैन।
हो हजुर।
हेर्नुहोस्, ऊ आफ्नै विकासमा चाहिँ रफ्तारको गतिले अगाडि बढिरहेछ। उसले पनि के बुझिसक्यो भन्दा यिनीहरूलाई दिनु भनेको चाहिँ तपाईँ नेताको पेट भर्ने हो, नेताको भुँडी चाहिँ तपाईँको चाहिँ यत्रो डम्म हुने हो। अनि नेतालाई चाहिँ पोस्नको निमित्त जनताले कर तिरिहालेको छ नि, हामीले किन पोस्नु अब भन्ने चाहिँ चिनलाई पनि परिसक्यो। त्यही गर्दा न छिमेकीको साथ छ, न नेपाली जनताले चाहिँ यिनीहरूलाई भरोसा गरेका छन्। भनेपछि अब यिनीहरू कहाँ जाने भन्नुहोस् त? अनि बङ्गलादेश नभएर के हुन्छ? अनि प्रधानमन्त्रीज्यू भन्नुहुन्छ, अरू नेता भन्छन्, ए मिडियामा आएर चाहिँ तपाईँको चाहिँ झिल्कीहरूले बङ्गलादेश भन्छन्, श्रीलङ्का भन्छन् भनेर भन्नुहुन्छ। तपाईँहरू त्यो नभन्नुहोस् न, जनताको चाहिँ भावनासँग खेलवाड नगर्नुहोस् न। कमसेकम चुनावमा जुन घोषणापत्र लिएर जानुभएको थियो, सङ्घीय संसदमा उभिएर ल त तपाईँहरू चाहिँ तिन चारवटा दलका नेताहरूले घोषणापत्रको 1 नम्बर, 2 नम्बर, 3 नम्बर, त्यहाँ कति नम्बर छन्, 100, 200, 300 नम्बर, त्यो मध्ये हामीले यो यो चाहिँ पुरा गऱ्यौँ भनेर भन्न सक्ने हैसियत राख्नुहोस् त। अनि नेपाली जनताले चाहिँ त्यसको हिसाब किताब गरिहाल्छन् नि। अनि तपाईँलाई कति मार्क्स दिनुपर्ने हो होइन, कतिवटा काम गर्नुभयो, कति नम्बर दिनु पर्यो, नेपाली जनताले नम्बर दिइहाल्छ नि। तर तपाईँहरूले त्यति बेलाको त्यो घोषणापत्र बिर्सिसक्नुभयो। हेर्नुहोस्, त्यो घोषणापत्र त 84मा मात्रै आउँछ तपाईँहरूको, फेरि त्यस्तै आउँछ, त्यस्तै मात्रै होइन, प्रविधिमा त अमेरिकालाई पनि उछिन्ने ढङ्गको आउँछ उहाँहरूको घोषणापत्र। हेर्नुहोस्, तारै होटलमा आउँछ घोषणापत्र, हेर्नुहोस् त्यहाँ विमोचन हुन्छ घोषणापत्रको, मजाले बहस गरेको पनि देखिन्छ, तर कार्यान्वयन जिरो छ। त्यस कारणले गर्दा अब यो सबै कुरा चाहिँ सारमा के हुन्छ भन्दा यिनीहरूले जानी जानी, हेर्नुहोस् मलाई त यहाँ शङ्का लागेको छ कि यिनीहरू जानी जानी यो मुलुकलाई चाहिँ तपाईँको चाहिँ फेलर स्टेटको रूपमा अथवा कुनै एउटा प्रभुको चाहिँ पोल्टामा सुम्पिनको निमित्त तयार छन्।
हजुर।
अब त्यसको निमित्त को चाहिँ लेन्डुप दोर्जे बन्ने हो, कसको हातबाट सुम्पिने हो भन्ने मात्रै कम्पिटिसन छ यहाँ हेर्नुहोस्। र त्यही अनुरूप अहिले चाहिँ तपाईँको विभिन्न आन्दोलनहरू आइरहेको छ। हेर्नुहोस्, यो आन्दोलन चान्चुने आन्दोलन छैन नि यो। हेर्नुहोस्, अहिले जुन ढङ्गले आन्दोलनहरू भइरहेको छ यसलाई चान्चुने नमान्नुहोस्। हेर्नुहोस्, किन भन्दा तराईको जनतालाई करिब 4 दशक झुक्क्याएर ठगेर पटक पटक मन्त्री भएको सांसद भएको राजेन्द्र महतो तराईबाट चाहिँ लेक उक्लिएको छ, पहाड उक्लिएको छ। हेर्नुहोस्, अहिले लट्ठी टेक्दै है है गर्दै मुकुलुङ मुकुलुङ भन्दै उक्लिएको छ। हेर्नुहोस्, मुकुलुङ भन्नु पनि आउनु छैन हेर्नुहोस्। र उनी उक्लिने बित्तिकै त्यहाँ चाहिँ बिहानै दिउँसै राति नै आन्दोलन सुरु भएको छ।
हो, कालो झन्डा देखाइयो।
हेर्नुहोस्, त्यस कारणले गर्दा यो चान्चुने कुरा छैन। र टिकापुर प्रकरणमा पनि यी नै नेताहरू हेर्नुहोस् 2-4 दिन अगाडि गएर त्यहाँका जनतालाई चाहिँ उत्तेजित बनाउने काम गरेका थिए। अस्ति म एउटा टेलिभिजन सुन्दै थिएँ, त्यो टेलिभिजनले त प्रष्ट भनेको छ। हेर्नुहोस्, राजेन्द्र महतो, अमरेश कुमार सिंह, उपेन्द्र यादवहरू लगायतका नेताहरू चाहिँ अघिल्लो दिन गएर 2-3 दिन अगाडि गएर त्यहाँका जनतालाई उत्तेजित बनाइसके पछाडि टिकापुर काण्ड भयो भनेर एउटा टेलिभिजनको मैले चाहिँ त्यो रिपोर्टै चाहिँ सुनिरहेको थिएँ हिजो। भनिसके पछाडि आज यिनै नेताहरू कोही मधेसका कुरा गरिरहेछन्, कोही चाहिँ तपाईँको चाहिँ जानकी मन्दिरको माया गर्नु न तपाईँहरूले आफ्नै प्रदेशमा भएको जानकी मन्दिरको 1200 बिघा जमिन कहाँ पुग्यो, स्वाहा भइसक्यो।
हो।
हेर्नुहोस्, कसको नाममा पुग्यो हेर्नुहोस् है। मधेस प्रदेशको भ्रष्टाचारको कुरा त्यस्तै छ। अनि आफ्नै निर्वाचन क्षेत्रको कुरा छोडेर अनि उहाँ चाहिँ मुकुलुङ मुकुलुङ भन्दै चाहिँ तपाईँको चाहिँ उकालो है है गरेर चाहिँ उक्लिनु कारण के हो?
अब आज त माओवादी अध्यक्ष प्रचण्ड पनि बल प्रयोग गरेर पाथिभरामा केबल कार बनाउने दुस्साहस सरकारले नगरोस्, खबरदार भन्नुभएको छ उहाँले। यसलाई कसरी हेर्नु?
अब हेर्नुहोस्, यो पाथिभराको कुरा अहिले दिन चाहिँ तपाईँको चाहिँ दिनदिनै नयाँ नयाँ कुराहरू आइरहेको छ। हेर्नुहोस्,
राजनीति भएको कि यसमा के हो?
दिनदिनै चाहिँ तपाईँको चाहिँ नयाँ नयाँ कुराहरू, नयाँ नयाँ कथाहरू आइरहेको छ, वास्तविकताहरू खुल्दै गएको छ। अब हुँदा हुँदा मैले हिजो एउटा चाहिँ अन्तर्वार्ता चाहिँ सुन्दै थिएँ, त्यहाँ त एकजना चाहिँ सांसदको श्रीमती, अर्को एकजना चाहिँ व्यक्तिले 20-25 लाखमा किनेको जग्गा 36 लाखमा 36 करोडमा कारोबार गरे त्यहाँ भनेर समेत आइरहेको छ।
हो।
हेर्नुहोस्, नामै तोकेर आएको छ। त्यो कति सत्य हो असत्य के हो त्यो सोसल मिडियामा अहिले त्यो कुरा भाइरल भइरहेको छ। योगेश भेट्टाइको श्रीमती र ईश्वरी पौडेलले 20-25 लाखमा किनेको जग्गा 36 करोडमा बेच्यो भनेर पनि आइरहेछ।
हो।
त्यो छानबिन गर्न पर्छ पर्दैन राज्यले? हेर्नुहोस्, एउटा कुरा। अनि त्यो किन्न मिल्ने जग्गा थियो कि थिएन? त्यो जङ्गलको राष्ट्रिय निकुञ्ज थियो पहिला, त्यो राष्ट्रिय निकुञ्जभित्रको जग्गा कसरी किन्न मिल्यो, कसरी बेच्न मिल्यो? हेर्नुहोस्, यो अर्को पक्ष त्यो छ। अर्को पक्ष चाहिँ यो पाथिभरा केबल कारको कुरा चन्द्र ढकालको चाहिँ तपाईँको परियोजना होइन, त्योभन्दा अगाडि नै यति होल्डिङ्सले हेर्नुहोस्, आङ छिरिङ र उनको दाजुले हेर्नुहोस् त्यो निर्माण गर्ने भनेर दाईको नाममा हेर्नुहोस्, आङ छिरिङ शेर्पाको दाईको नाममा त्यो चाहिँ तपाईँको चाहिँ सर्टिफिकेट छ, त्यसको अनुमति पत्र छ। र त्यो अनुमति पत्र दिँदाखेरि नेपाल सरकारले प्रष्ट भनेको छ त्यहाँ कि यति वर्षभित्र चाहिँ त्यो सम्पन्न गर्न सक्न पर्ने। हेर्नुहोस्, तर त्यो सम्पन्न गरिसक्न पर्ने समय अवधिभित्र त्यहाँ जिरो काम। हेर्नुहोस्, त्यस पछाडि त्यो रद्द हुने लाइसेन्स भनेको छ। त्यो लाइसेन्स रद्द हुन पर्थ्यो कि अहिले चाहिँ चन्द्र ढकालको नाममा त्यो बिक्री हुने हो। म सुन्दैछु त्यो 68 करोडमा बिक्री भएको लाइसेन्स भन्ने छ। हेर्नुहोस्, लाइसेन्स मात्र 68 करोड। अनि त्यति बेला चाहिँ अहिलेकै प्रधानमन्त्रीज्यूले त्यो राष्ट्रिय निकुञ्जको जग्गा राष्ट्रिय निकुञ्जबाट छुट्याएर, कत्रो षड्यन्त्र हेर्नुहोस् है, छुट्याएर चाहिँ त्यो यति ग्रुपलाई चाहिँ 15 चाहिँ तपाईँ हेक्टर जस्तो लाग्छ त्यो जमिन सित्तैमा, हेर्नुहोस् 15-20 वर्षको लागि सित्तैमा भनेर दिएको छ। हेर्नुहोस्, त्यो जङ्गल, त्यसमाथि पनि लालीगुराँसको दसौँ हजार बुटा भएको रुख भएको होइन, रेड पान्डा जस्ता चाहिँ लोपोन्मुख चाहिँ जनावरहरू भएको ठाउँमा त्यसरी चाहिँ एउटा व्यापारीलाई सित्तैमा फेरि हेर्नुहोस् 1 रुपियाँ पनि नलिएर सित्तैमा हेर्नुहोस् दिने भनेर त्यस्तो सम्झौता भएर छ, सम्झौतै छापेर आएको छ अहिले हेर्नुहोस्। त्यस कारण त अब यो कुराको सन्दर्भमा कति अनियमितता भएको छ त्यहाँ हेर्नुहोस्। पहिलो कुरो त यो केबल कार बनाउने कुरा नै अहिले गैर कानुनी रहेछ। यहाँ त तुरुन्त अख्तियार आकर्षित भइहाल्छ, च्याप्प समातेर खोरमा हाल्नुपर्ने खालको चाहिँ यो रहेछ हेर्नुहोस्। के भन्दा म्याद गुज्रिसकेको परियोजना र अर्कोलाई हस्तान्तरण गर्न नमिल्ने भनेको छ त्यहाँ प्रष्ट।
हजुर।
तपाईँ त्यो सम्झौता पढ्नुहोस्, अर्कोलाई हस्तान्तरण गर्न नमिल्ने दोस्रो पक्षलाई।
आंशिकै ग्रुपले बनाउनु पर्ने, यति होल्डिङले नै बनाउनु पर्ने भनेर त्यो प्रष्ट लेखिया छ। मैले त्यो सम्झौतै पढेँ, हेर्नुहोस् अहिले समय बाहिर आएको छ त्यो सम्झौता, तर त्यो समूहले त्यहाँ कसरी बेच्यो?
हजुर।
त्यो गर्दा पहिला यो बेच्नेवालालाई समात्न पर्यो। हेर्नुहोस्, त्यो बेच्न नपाउने भनेर चाहिँ सम्झौता गरेको कुरा कसरी बेच्यो उसले मोटो रकम लिएर, यो बेच्नेवालालाई समात्न पर्यो। र थाहा हुँदा हुँदै किन चन्द्र ढकालले किने, चन्द्र ढकाललाई पनि कानुनी दायरामा ल्याउनु पर्यो। थाहा हुँदा हुँदै किन्न पाइन्छ नियम मिचेर। अनि जसले चाहिँ तपाईँको चाहिँ 7,35,000मा जग्गा किनेर 29 करोडमा बेचेको रहेछ। हेर्नुहोस्, त्यो पनि कुरा आइरहेको छ। 7 लाखको जग्गा 29 करोडमा बेच्ने, त्यो पनि जङ्गलभित्रको जग्गा कसरी त्यो पास भयो होला, राष्ट्रिय निकुञ्जभित्रको जग्गा। हेर्नुहोस्, त्यसले गर्दा यहाँ त भ्रष्टाचारको चाङ छ। त्यसले गर्दाखेरि म के भन्छु भन्दा कुनै पनि मान्छे अमर हुँदैन, ऊ एक दिन जानै पर्छ। हेर्नुहोस्, कात्रोको ब्रान्ड हुँदैन, धनी मान्छे हो ऊ, रतन टाटाले पनि त्यही सर्वसाधारणले जस्तै कात्रो उडेर गएको। हेर्नुहोस्, हामीले यहाँ देख्यौँ, ऊ राजा वीरेन्द्र पनि सर्वसाधारणले चाहिँ तपाईँको चाहिँ ओढ्ने नै कात्रो उडेर गएको। कुनै पनि ब्रान्ड हुँदैन, राजाको ब्रान्ड अथवा प्रधानमन्त्रीको ब्रान्ड, ठुला व्यापारीको ब्रान्ड भनेर हुँदैन। हेर्नुहोस्, र कात्रोमा खल्ती पनि हुँदैन, लिएर जान पनि मिल्दैन। तपाईँहरूले देवी देवताको चाहिँ मन्दिरमा पनि राजनीति गर्ने, यहाँ भ्रष्टाचार गर्ने, कमिसन, भ्रष्टाचार, सत्य छ क्या, सत्य पाथिभरामा साँच्चै सत्य छ।
राजनीति गर्ने, भ्रष्टाचार गर्ने, कमिसन खाने।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि विचार गर्नुहोस्। ठिक छ, व्यापारी हो, तपाईँहरूको व्यापारिक धर्म होला, नाफा कमाउनु पर्छ होला, नाफा कमाउनुहोस्, त्यसमा हामीले चाहिँ दायाँ बायाँ कुरा गरेका छैनौँ। हेर्नुहोस्, त्यो इथिक्स पनि हो, बिजनेस इथिक्स पनि हो, नाफा कमाउनु पर्छ, कर्मचारी पाल्न पर्छ। हेर्नुहोस्, बैङ्कको ऋण होला, ब्याज होला, यो सबै भुक्तान पनि गर्नुपर्छ। तर मठ मन्दिरमा समेत भ्रष्टाचार गर्ने, मठ मन्दिर सांस्कृतिक धरोहरमा समेत चाहिँ तपाईँको चाहिँ यो किसिमको राजनीति गर्ने, यो चाहिँ नगर्नुहोस् है। चाहिँ तपाईँको चाहिँ यो जुनीमा गरेको पाप नै बुढेसकालमा भए पनि यही जुनीमा भोग्नुपर्छ। त्यो बाँसबारीमा हेर्नुहोस् त, अस्ति जमानामा चाहिँ तपाईँको चाहिँ कृत्य गरेर चाहिँ एउटा समूहलाई सुम्पिएका त्यति बेलाको सचिव 82 वर्षको उमेरमा अस्ति सलान पानी झुन्ड्यो त जेल जानु पऱ्यो नि, 82 वर्षको उमेरमा। हेर्नुहोस्, कान पनि सुन्न छोडिसकेको, खुट्टाले पनि भर पर्न छोडिसकेको, 10वटा जति रोग रहेछ उनलाई। तर राज्यले त चाहिँ तपाईँ रोग लागेको छ, कान सुन्दैन, आँखा देख्दैन भन्दैन नि, कानुनले त्यस्तो भन्छ र। हेर्नुहोस्, अपराध भनेको अपराधै हो, त्यसले गर्दा त्यो उमेरमा पनि सजाय भोग्नुपर्छ। त्यसले गर्दा त्यस कारणले गर्दाखेरि म त के भन्छु भन्दा चन्द्र ढकाल हामीले व्यापारीलाई फेरि चाहिँ निरुत्साहित गर्नुपर्छ यो भने होइन। व्यापारीहरू चाहिँ अझै चाहिँ तपाईँ उद्यमीहरू आउन्, हेर्नुहोस्, अरबौँ लगानी गरून्, जनतालाई रोजगारी दिउन्, त्यो अनुसार ट्याक्स पनि तिरुन्, फेरि ट्याक्स चाहिँ नछलुन्। तर तपाईँहरूको बिजनेस इथिक्स छ नि, त्यो बिजनेस इथिक्स चाहिँ तपाईँले चाहिँ पुरा गर्नै पर्छ।
हजुर
हेर्नुहोस्, त्यस गर्दाखेरि तपाईँहरू आउनुहोस्, तर यस्ता परियोजनामा चाहिँ हात हालेर व्यापारीहरूले राम्रो गरेन।
हजुर।
हेर्नुहोस्,
अब अन्त्यमा हेमन्तजी एउटा कुरा नि, जस्तो राजा ज्ञानेन्द्र शाहले यसरी खुलेर आह्वान गर्नुभयो, मैले के त्याग गर्नुपर्ने हो, म तयार छु भन्नुभयो। हामीले देख्यौँ राप्रपाले पोखरामा कार्यक्रम आन्दोलन गर्यो, विरोध सभा गर्यो, जनताहरू सडकमा पनि आए, राजसंस्थावादीहरूले पनि आफ्नै डम्फु बजाएका छन्। हामीले पनि अन्तर्वार्ता जगमान गुरुङ, केशरबहादुर विष्ट, बालकृष्ण नेउपाने, विष्णु भट्टराई लगायत जो राजावादी भन्नुहुन्छ, आफूलाई राजसंस्थावादी भन्नुहुन्छ, उहाँहरूको चाहिँ आफ्नै भनाइ त छ, तर जनताहरू पनि सडकमा आएका छैनन्, राजसंस्थावादीहरू पनि आएका छैनन्। कहीँ न कतै इतिहासमा राजा ज्ञानेन्द्र शाहको यो सम्बोधन एउटा इतिहासको रूपमा रहने हो कि, किनभने गणतन्त्रवादीहरूले हिलो छ्याप्ने काम गर्न सुरु गरिसके, अब के होला?
अब हेर्नुहोस्, यसमा दुईवटा कुरा म प्रश्न देख्छु, यो जनताले पनि बुझिसकेका छ। हेर्नुहोस्, यो देशमा हिन्दू अधिराज्य चाहिन्छ भने 600वटा जति संस्था रहेछ, हिन्दू राष्ट्र चाहिन्छ भने करिब करिब 400 जति संस्था रहेछ। तर यो 600वटा संस्था र यो 400 संस्था गरेर 1000 संस्था करिब करिब। हेर्नुहोस्, कहाँ कहाँबाट पालिया छन्, कसरी पालिया छन्, मलाई यो हिसाब किताब थाहा छैन, तपाईँहरूले खोज्ने कुरा हो। यो 1000 संस्थाहरू 1000 मुख छ यिनीहरूको। हेर्नुहोस्, कोहीसँग 2-4 जना होला, कोहीसँग 1000 1500 होला, कोहीसँग 10 15 20 हजार होला उसको पछाडि, तर यिनीहरू एक ठाउँमा आउनै सक्दैनन्। त्यस कारणले गर्दाखेरि म त के देख्छु भन्दा जबसम्म यो 1000 भन्दा बढी संस्थाहरू जो नेपालमा हिन्दू अधिराज्यको चाहिँ आवश्यकता छ भनेर विभिन्न ठाउँमा चाहिँ तपाईँको चाहिँ कोठे बैठकहरू गर्छन्, जबसम्म यिनीहरू एक हुँदैनन् राज संस्था पुनर्स्थापना गर्न नदिने बाधक नै यिनीहरू हो, मुख्य बाधक नै यी फटाहरू हो क्या, मुख्य बाधक नै। म पनि पहिला पहिला धेरै मिटिङमा गएको छु यिनीहरूको हेर्नुहोस्, यिनीहरूले मिटिङ गर्छन् गर्छन् गर्छन्, लास्टमा चाहिँ राजाको नजिक म हो भन्ने चाहिँ त्यो भाषा सिर्जना गर्छन्। राजाको दाहिने हात त म पो त, राजाले मेरो हात यसरी समातेका छन् मैले नमस्कार गर्दाखेरि कहाँ उमेरको हिसाबले नि म पो त, म छ छपल्ट मन्त्री भए मान्छे, त्यसरी भन्छन् क्या। हेर्नुहोस्, कसैले पनि एकजनालाई चाहिँ अपनाउनु नसक्ने, ल हामी सबैको चाहिँ फलानु ल एकजना उहाँ चाहिँ हो सबैले मान्न पर्ने भनेर त्यो भन्ने पनि हुन्छ नि, तर त्यो पनि भन्न नसक्ने। त्यस कारणले गर्दा यो राज संस्था
वादीहरू जो छन्।
वादीहरू जो राजा चाहन्छन् र दसतिर फर्किन्छन्, यिनीहरू नै नेपालमा राज संस्था पुनर्स्थापना गर्न नदिने बाधक हो। मलाई त के लाग्छ भन्दा यिनीहरूमध्ये धेरै चाहिँ घुसपेट जस्तो लाग्छ क्या। यिनीहरू पनि युएसएडतिरबाट कता कता खान्छन् कि क्या हो, कहिले कहिले बुरुक्क उफ्रिन्छन्, त्यसपछि सुमसान हुन्छन्। हेर्नुहोस् कहाँ जान्छन् कहाँ जान्छन्, कुन दुलोमा हराउँछन् हराउँछन्। हेर्नुहोस् कहाँबाट दाना पानी आउँछ, दाना पानी आउने बित्तिकै चाहिँ तपाईँ त्यो कति रोपनीको कम्पाउन्ड छ त्यहाँ गेट लाएर चाहिँ तपाईँको चाहिँ चाबी लाएर भित्र बस्छन्। हेर्नुहोस् न चाहिँ पत्रकारको चाहिँ फोन उठाउँछन्, हेर्नुहोस् मोबाइल स्विच अफ गरेर बस्छन् यिनीहरू, त्यस्ता छन् यिनीहरू नै, यिनीहरू नै बाधक हो क्या मुख्य। अब अर्को राजा ल्याउने भनेर बसेको चाहिँ जो शक्ति छ राप्रपा पार्टीको रूपमा, अब त्यो पनि चाहिँ पटक पटक बिक्री भएको छ। हेर्नुहोस् होइन भने 25वटा सिट हुँदाखेरि कमल थापाले के हेरेर बसेको? हेर्नुहोस् ऊ सरकारमा जानुहुन्थ्यो त्यति बेला, ऊ त सदनैबाट राष्ट्र वकालत गर्न पर्दैन, अनि उप प्रधानमन्त्री हुन गए होइन केपी शर्मा ओलीको सरकारमा, अनि जाँदा जाँदै भन्नलाई राजा चाहिन्छ भन्ने, धर्मनिरपेक्ष चाहिँ तपाईँको होइन धर्मसापेक्ष हुनुपर्छ हिन्दू राष्ट्र भन्ने, अनि गएर राष्ट्रपतिसँग शपथ ग्रहण गर्ने, अनि चाहिँ तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर चाहिँ शपथ खाने, त्यही उच्चारण गरेर, अनि यिनीहरू अवसरवादी होइन। त्यस कारण यिनीहरू नै मुख्य बाधक हो जसले चाहिँ नेपालमा राष्ट्रता आउन दिँदैन। त्यो त जनताले चाहिँ तपाईँको चाहिँ राजाले आह्वान गर्नुको उद्देश्य पनि त्यो हो। यिनीहरूले पटक पटक धोका दिइसके। हेर्नुहोस् कार्यक्रम गर्नु पर्यो भनेर चाहिँ तपाईँको चाहिँ आउँछन् चिठी बोकेर, यति सहयोग चाहियो भनेर। हेर्नुहोस् चुनावमा यति सहयोग चाहियो भन्छन् होइन, फलान ठाउँमा आइदिनु पर्यो, फलान ठाउँमा आइदिनु पर्यो, फलान फलानलाई चाहिँ मिलाइदिनु पर्यो पनि भन्छन्। तर लास्टमा मेरै दाना पानी खाने अनि मेरै विरुद्धमा चाहिँ यिनीहरू लागिरहेछन् भन्ने कुरा त्यो राजाले पनि बुझिसक्यो अहिले। त्यस कारणले गर्दा राजाले पनि के भने भन्दा अब यिनीहरूबाट भएन, अब जनतालाई नै आह्वान गर्छु भनेर जनतालाई आह्वान गरे हो कि राजाले पनि यसपालि। त्यही गर्दा अब यिनीहरू सबै मालिक। अब अहिले तपाईँ हेर्नु न, जे जस्तो भए पनि हेर्नुहोस्, अब हिजो चाहिँ कुनै अवसरको निमित्त गयो होला नि, त्यो कुरा छोडिदिउँ होइन, कालो दाग नलागेको हिसाबले जगमान गुरुङ एउटा जनजातिको छोरो हो होइन, अब चाहिँ पढाइ लेखाइदेखि लिएर चाहिँ तपाईँको चाहिँ विज्ञताको हिसाबले पहिलो नम्बरको बाहुन हो उहाँ, हेर्नु संस्कृतिविदको हिसाबले भनी उहाँलाई स्वीकार गरेर यो काठमाडौँभित्रका, ललितपुरभित्रका, भक्तपुरभित्रका त्यो राजावादीका चाहिँ तपाईँको ठेकदारहरू जो जो छन् नि, सेठहरू गजक्क गरेर बस्ने होइन, हो त्यस्ताहरू चाहिँ तपाईँको जान सक्नुपर्छ पर्दैन। ल हामी एक भयौँ भनेर। अब यिनीहरूलाई नि के छ भन्दा राजाको दाहिनेको राजाको देब्रेको, हेर्नुहोस् त्यो नै चाहिँ तपाईँको ध्यान छ। जबसम्म राजाले यिनीहरू सबैलाई बोलाएर यो 1000 संस्था को को छ यिनीहरूका चाहिँ नायकलाई बोलाएर कान निमठेर क्या हेर्नुहोस् राज संस्था चाहिने हो कि होइन? हो। हिन्दू अधिराज्य सहितको चाहिँ तपाईँ हो कि होइन? हो। फलानाले नेतृत्व गर्न तयार छ कि छैन? छ भने पनि टक्क त्यहाँ राख्ने, छैन भन्ने बित्तिकै भक्क लात्त हानेर त्यहाँ निर्मल निवासबाट लखटिहाल्ने क्या, लखटिहाल्ने, नामै काटिदिने, लखटिहाल्ने। त्यो नगरेसम्म यिनीहरू चेत्दैनन्।
हस् समय संवादलाई धन्यवाद छ।
धन्यवाद, नमस्कार।